म फेरि पावल साथीकोमा छु कुरा गर्नुको लागि, गफ गर्नुको लागि। हामीले अस्ति फिफ्थ सेड्युलमाथि जुन चाहिँ कुरा गरेको थियौँ, एपिसोड जुन चाहिँ आएको थियो, त्यसमा धेरै राम्रो प्रतिक्रियाहरू पनि आयो। धेरै मानिसहरूले हेरे पनि। एकदम फरक किसिमको विषयवस्तु राजनीतिमा, होइन, एकदम अस्ति अर्को किसिमको राजनीति गइरहेको बेलामा टक्कै हाम्रो त्यो कुरा आउँदाखेरि मान्छेहरूले धेरै इन्ट्रेस्ट पनि राखे। अनि कतिजनाले सोधीखोजी पनि गरे, तपाईँलाई पनि धेरै फोन गऱ्यो होला, होइन? मलाई पनि धेरैजनाले इन्क्वायरी गरे। राम्रो भएको थियो त्यो कार्यक्रम।
हजुर।
तपाईँ आफूलाई चाहिँ कस्तो खालको प्रतिक्रिया आयो, रियाक्सन कस्तो आयो?
मलाई चाहिँ तपाईँको कस्तो भन्दाखेरि प्रतिक्रिया राम्रै आयो, धेरै फोन कलहरू आए। अनि त्यो एपिसोडले चाहिँ धेरैजनालाई अलिकति
आइस ब्रेक, होइन?
भएछ। र एकैचोटि कस्तो भन्दाखेरि लिएर अब उहाँहरूले यो कुरो चाल पाउँदाखेरि त हामी त कहाँ कुद्दैछौँ, हामी त कहाँ जाँदैछौँ, के गर्दैछौँ भन्ने कुरोहरू अलिकति अब कुरोहरू उहाँले गर्नुभयो। धेरैजनाको, कतिजनाको फोन कल मैले सायद उठाउनु पाइनँ। अनि प्रायःले चाहिँ मलाई त्यो कुरो गर्नुभयो, यो कुरो चाहिँ हाम्रो एउटा संवैधानिक अधिकारको कुरो रहेछ, यो ओझलमा परेको कुरो, यो त आउनुपर्ने भन्ने कुरो उहाँहरूले राख्नुभयो कि। अनि त्यो मलाई मजा पनि लाग्यो। र विशेष गरी के छ भनेर अब यो कुरो एक दिन एक दिन आउनु पर्थ्यो है, भनिरहेको कुरो, तर तपाईँको प्लेटफर्मबाट आउँदा चाहिँ धेरैजनाले त्यहाँ हजारौँले मन पराए है, लाइक गरे, कमेन्ट गरे, त्यो मलाई एकदम राम्रो लाग्यो। प्रतिक्रिया चाहिँ मलाई पोजिटिभ लाग्यो, किन यही चाहिँ हाम्रो सत्य हो नि त।
पक्का। म धेरैजना मान्छेहरूसँग पनि भेटेँ त्यतिखेर। कतिजनाले मलाई आफै भेटेर पनि भने, हिजो अस्ति पनि दार्जिलिङ एकजना एउटा कार्यक्रममा गएको थिएँ, त्यहाँ पनि मलाई एकजना दाजुले भन्नुभयो, हाम्रो कवि दाजुले होइन, स्याङ्बो जो दाजु भन्छौँ हामी त उहाँलाई, महेन्द्र स्याङ्बो, उहाँले पनि भन्नुभयो। फेसबुकमा कतिवटा प्रतिक्रियाहरू पनि देखेँ मैले। उनीहरूको सबैभन्दा ठुलो प्रतिक्रिया, गुनासो चाहिँ के थियो भने, यो फिफ्थ सेड्युल चाहिँ बङ्गालमा लागू भएको छैन। हुन त उनीहरूले बिचरमा गुगलमा सर्च गरेर हेऱ्यो होला, खोज्यो होला, के गर्यो होला, भेटेन अब त्यो, होइन। तर मान्छेको मनमा चाहिँ त्यो रहेछ, होइन? फिफ्थ सेड्युल बङ्गालमा लागू भएको कुरा चाहिँ कहाँबाट थाहा पाउनु भन्ने हिसाबले उनीहरूले त अब त्यो अहिले पनि सोचिरहेको होला, प्रश्न त मनमा बोकिरहेको होला, होइन?
हजुर।
त्यो प्रश्नको जवाब तपाईँले दिनु पर्यो भने?
यसमा अलिकति जानु अगाडि यो एउटा स्वाभाविक कुरो हो। यो कुरोमा यो फिफ्थ सेड्युल लागेको छैन भने अहिले पनि होइन है, पहिला पनि धेरैले सोधेको हो।
पहिलादेखि है?
यो पहिलादेखि नै हो। एउटा कुरा अब बुझ्नुभयो है, धेरैजना पछाडि बुझेर गए होइन। जस्तै पहिला म अब गोर्खाल्यान्डको निम्ति निक्लेको मान्छे है, गोर्खाल्यान्ड खोज्दै हामीले अधिकार गर्नुपर्छ। तर गोर्खाल्यान्डको आधार अधिकार मैले खोज्दै जाँदाखेरि लिएर चाहिँ मैले संवैधानिक कुरामा ठोकिन पुगेँ, त्यहाँ सत्य पाएँ मैले है। अनि विशेष गरी चाहिँ अब यसो हेर्दाखेरि फिफ्थ सेड्युलको एपिसोडले चाहिँ अलिक तहल्का ल्याएको रहेछ।
ल्यायो। अब उनीहरूले गुगलमा सर्च गर्दाखेरि 10वटा राज्यको चाहिँ नाम छ, पश्चिम बङ्गाल
होइन, अरू मानिसहरूमा एउटा जुन प्रकार मैले फिडब्याकहरू पाउन सकेँ। अनि एउटा अब लाटा बाठा हिसाबले कुरा गर्दाखेरि लिएर चाहिँ कस्तो भयो भन्दा चाहिँ, यो जिज्ञासा चाहिँ कस्तो भयो भन्दा चाहिँ अब मैले चाहिँ अस्तिको एपिसोडमा राखेको थिएँ कि हामीले बङ्गाल बाहिर एउटा अटोनोमी पाउनुपर्छ भनेर यही कुरा राखेको थिएँ। र गर्दाखेरि लिएर चाहिँ अब बङ्गालको बाहिर अटोनोमी मागेको कुरा मैले संवैधानिक हिसाबमा राखिदिएँ मैले, त्यो एउटा स्ट्रङ छ है। त्यो गर्दा चाहिँ मैले यसो हेरेँ कि अब होइन, बङ्गालबाट पनि यसो प्रतिक्रियाहरू आउँछ होला भनेर चाहिँ म बङ्गालतर्फ कुरिरहेको थिएँ कि।
अभियसली पनि।
अभियसली उहाँबाट के आउँछ होला?
बङ्गाल बाहिरदेखिको कुरा आउँदैछ भने त।
तर आवाज चाहिँ यतैबाट आउनु थाल्यो। सायद मैले बङ्गला बुझ्दैन भनेर होला है, बङ्गालले यतैबाट बोल्नु थाल्यो है, मलाई त्यस्तो भान भयो। यहाँ अब धेरै प्रश्नहरूको कुरोमा मलाई पनि वाट्सएपमा आएको थियो, यो सन्दर्भलाई लिन्छु है, तपाईँले दार्जिलिङमा जुन फेस गर्नुभयो र वाट्सएपमा म त मलाई थाहा थिएन, स्क्रिनसटहरू पठाएको थिएँ क्या फेसबुकमा। त्यहाँ कतिवटा के भन्ने प्रश्न उत्तर जिज्ञासा कुरोहरू डिस्कसन भयो, मलाई खुसी लाग्यो। त्यो हुनुपर्ने, यही होस् भनेर त विमर्शको लागि त हामीले यो कुरा गरेको हौँ।
विमर्शको लागि
र आज विशेष गरी के भएको मलाई फिल भयो भन्दा चाहिँ प्रायः 40 वर्षसम्म गोर्खाल्यान्डको आन्दोलन गरेर खालि एकै प्रकारको नारा र एकै प्रकारको होडबाजीमा है हामी जाँदाखेरि एक्कासी हाम्रो अधिकारका घाम लाग्ने खालको प्रकारको कुरो चाहिँ सारांशमा र सजिलो प्रकारले स्पष्ट भाषामा चाहिँ यसरी संवैधानिक कुरो आउँदा चाहिँ अब यो खालके माहौल चाहिँ हुन्छ भनेर मलाई थाहै थियो है।
स्पष्ट
यो चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ अँध्यारोमा एक्कासी घाम लाग्यो अरे एक्कासी उज्यालो भयो, आँखा यस्तो देख्दैन के नि, उज्यालो तिरिमिरी हुन्छ एकछिन त है, तर एकछिनमा चाहिँ के हुन्छ, त्यो सम्लिँदै जान्छ, त्यहीँ देख्दै हामी जान्छ नि, त्यस्तै भयो क्या।
तिरिमिरी हुन्छ नि। देख्दै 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 जान्छ।
त्यो एक्कासी यो संवैधानिक हाम्रो राइटको कुरो चाहिँ लट्ट आउँदा चाहिँ त्यो घाम लागेको जस्तो भयो कि। अन्त हामी कहाँ कुद्दैछौँ, हामी कहाँ छौँ, ए ऊ त भिरमा पुग्न आँटेछ, म त के खाली खुट्टै कुद्दो रहेछु। एउटा हुन्छ नि अवलोकन गर्ने, त्यो आफूले आफूलाई कहाँ छ जाँच्ने कुरो आउँदा चाहिँ यो अफरातफरी चाहिँ सायद त्यहाँबाट पनि आएको हुनसक्छ। धेरैले यसलाई बुझे है, यो एकैपल्टमा बुझ्ने कुरा पनि होइन, यो एउटा किनभने फिफ्थ सेड्युल भनेको एउटा ठुलो विषय हो है, यसलाई बिस्तारै बुझ्नुपर्छ। र हामीले जुन चाहिँ एपिसोडमा हामीले अस्ति फिफ्थ सेड्युल बारेमा हालेको थियौँ त्यो सत्य हो है, त्यो सालो साल हामीले रिसर्च गरेर बुझेर हेरेर गरेको कुराहरू हामीले ल्याएका हौँ, त्यो हिजो अस्ति गरेर ल्याएको कुरा चाहिँ होइन। र यसमा चाहिँ के छ भने अर्को कुरो चाहिँ अब यो कुराको स्पष्टीकरण म त्यति बेला नै अब मलाई पनि याद भयो है वाट्सएपबाट, तर मैले त्यति बेला दिने सठिक सम्झिनँ है। ए ठिकै छ, अहिले पहिला फिफ्थ सेड्युल मजाले बहस हुँदै गरोस् अब नेगेटिभ पोजिटिभ के हुन्छ कसो हुन्छ अलिक सेचुरेट भएर चाहिँ त्यहाँदेखि चाहिँ यसो दिउँ न भन्दा एका दोस्रोसित सल्लाह पनि भएँ, मलाई राम्रो पनि लाग्यो।
कम्तीको पनि बहस हुँदै गरोस् न होइन, त्यसैको लागि त।
अनि अब जुन पहिला सिधै कुरोमा है कि बङ्गालमा फिफ्थ सेड्युल लागेको छैन, यही कुरा होइन, कहाँबाट थाहा पाउनु भयो, कसरी लाग्यो, यो प्रमाण गर्नुपर्छ, 10वटा राज्य देखाउँदैछ।
कहाँबाट थाहा पाउनु? गुगलमा सर्च गर्दा 10वटा राज्य हो नि देखाउँछ होइन, बङ्गाल छैन
अन्त फेरि यहाँ कतिजनाले भन्छ यसको आधार देखाइदिनुहोस् भन्दैछ है, गोर्खाल्यान्ड माग्दाखेरि त आधार देखाइदिनु भनेन त, अन्त संवैधानिक आधार देखाइदिनुहोस् न, 40 वर्ष भनेको नि अन्त यसको संवैधानिक आधार कहाँ छ देखाइदिनुहोस् भनेर कसरी प्रश्न गर्यो?
भन्छ।
जब चाहिँ हाम्रो असल अधिकार, खास अधिकार चाहिँ लागेको छ जहाँबाट चाहिँ हामीले उन्मुक्ति पाउँछौँ, यो पनि तर आधार योपालि चाहिँ खोज्यो, राम्रो हो। र यसको लागि म यो एपिसोडको समय लिन चाहन्छु है, अनि म यो कुरा बताउन चाहन्छु। र विशेष गरी आजको दुईवटा कुरा म त्यहाँ ल्याउन चाहन्छु। एउटा चाहिँ फेसबुकमा एउटा वेस्ट बङ्गालको सेक्रेटरीलाई सायद है, अहिले मैले हेर्नुपर्छ, चिफ सेक्रेटरीलाई होला सायद एउटा चिठी पठाएको रहेछ, त्यो चाहिँ नेसनल कमिसन फर सेड्युल ट्राइबको कमिसनरले पठाएको रहेछ। अर्को कुरो चाहिँ मैले त्यहाँ देख्न पाएँ स्क्रिनसटमा, मतलब डल्लै त हेरेको छुइनँ मैले, त्यो ग्रुपमा म छुइनँ है। र त्यो वाट्सएपमा अलिक हेर्दाखेरि चाहिँ गुगलमा, इन्टरनेटमा गुगल सर्च गरेछ र त्यहाँनिर चाहिँ फिफ्थ सेड्युलको बारेमा इन्फर्मेसन आएछ, 10वटा राज्य देखाएछ। अब म त्यसलाई पहिला चाहिँ अलिकति खुटाउनु पऱ्यो र यो दुईवटा इन्फर्मेसन चाहिँ करेक्ट हो जुन गुगलले दियो उनीहरूलाई है, सही हो, जो नेसनल कमिसन फर सेड्युल ट्राइबले कमिसनरले लेखेको छ त्यो सही हो।
सही हो त्यो।
तर यहाँ प्रब्लम चाहिँ बुझ्नुमा भयो, इन्टरप्रिटेसन चाहिँ भेरी इम्पोर्टेन्ट थिङ जब चाहिँ as far as the constitution is concern है, हामीले अहिलेसम्म यहीँ त मार खायो त हामीले।
अच्छा। हो।
र त्यो चिठी कुरा ल्याउँ जहाँनिर चाहिँ त्यहाँ कमिसनबाट त्यहाँ ट्यागको विषयमा छ एउटा त्यो यो चाहिँ खासमा क्लासिफाइड डकुमेन्ट हो कि। अन्त क्लासिफाइड डकुमेन्ट त चिफ सेक्रेटरीलाई पठाएको त उसको अफिसमा हुनुपर्ने होइन, यो त दार्जिलिङमा घुम्दैछ फेरि।
त्यही त।
त्यहाँ पनि मलाई क्वेसन लाग्यो क्या, अरे कस्तो यो त अब एउटा हिसाब किताब कुराहरू छ, कतिवटा कुरो छ, दार्जिलिङमा पो देखा पर्दैछ, यो त नबन्नमा रहनुपर्ने होइन, ठिकै छ। त्यहाँ चाहिँ भन्नु खोजेको उहाँले चाहिँ लेखेको छ, त्यो लास्टको लाइनलाई मात्रै तपाईँलाई कोट गर्छु म है। West Bengal does not have the fifth schedule area though tribal advisory council is in existence or has been extended, whatever it is. भन्दाखेरि चाहिँ वेस्ट बङ्गालमा चाहिँ फिफ्थ सेड्युल एरिया छैन तर ट्राइब्स एडभाइजरी काउन्सिल छ। अब यसलाई बुझ्नुपर्ने कसरी बुझ्नुपर्छ भन्दा चाहिँ तपाईँको फिफ्थ सेड्युल एरिया भनेको चाहिँ सेड्युल एरिया भनेको नि त, Fifth schedule implementation is different, fifth schedule area is different.
ओ अच्छा।
बुझ्नुभयो नि तपाईँले? एरिया अन्डर फिफ्थ सेड्युल या फिफ्थ सेड्युल एरिया भन्छ, त्यसलाई सेड्युल एरिया भन्छ। त्यो चाहिँ तपाईँको सेड्युल एरिया अर्डर एक्सटेन्ड गरेपछि त्यो चाहिँ आउँछ, त्यो one of the provisions of fifth schedule. र फिफ्थ सेड्युलमा दुईवटा प्रोभिजन छ, एउटा प्रोभिजन हो ट्राइब एडभाइजरी काउन्सिल, अर्को हो सेड्युल एरिया।
अच्छा।
म यसमा आउँदैछु है, पहिला म गुगलको बारेमा अलिक बताइदिइहालेँ।
ओके ओके, ठिक छ, आरामसे बताउनुहोस्, आरामसे।
अब गुगलमा हालेर वेस्ट बङ्गालमा फिफ्थ सेड्युल छ कि छैन, नेपालीबाटै भन्छु, अङ्ग्रेजीमा नभनौँ है। त्यहाँ कतिवटा भारतमा राज्यहरूमा फिफ्थ सेड्युल छ, हाल्यो भने 10वटै आउँछ है, आन्ध्र प्रदेश के के गरेर 10वटा आउँछ, त्यो ठिकै कुरो। वेस्ट बङ्गालमा चाहिँ किन भन्दाखेरि त्यहाँ माथि हेर्नु पऱ्यो नि त, त्यो स्क्रिनसटमा चाहिँ राम्रो हेर्नु पऱ्यो उनीहरूले खोजेकोमा। Fifth schedule areas, states having fifth schedule areas भनेको छ नि त। अघि मैले के भने फिफ्थ सेड्युल एरिया भनेको सेड्युल एरिया होइन र, सेड्युल एरिया भएको चाहिँ 10वटा मात्रै छ नि त।
वेस्ट बङ्गालमा चाहिँ सेड्युल एरिया नभएको कारणले गर्दा चाहिँ वेस्ट बङ्गाल नदेखाएको मात्रै हो, तर फिफ्थ सेड्युल चाहिँ लागेको छ। त्यो बुझ्नुमा डिफ्रेन्स हो नि त है। त्यहाँनिर धेरैवटा कमेन्टहरू आयो, ठिकै छ, केही पनि छैन। यस्तो प्रकारले मैले पनि सोचेको, अरे यहाँ छैन रहेछ वेस्ट बङ्गाल। यो त मैले धेरै अगाडि नै हेरेको नि, धेरै वर्ष वर्ष अगाडि हेरेको खोजेको है। कति अब त्यो साल त एक्ज्याक्टली मलाई थाहा छैन। गर्दाखेरि चाहिँ यो चाहिँ अलिक देखाएको छैन। अब यहाँनिर चाहिँ अब बुझ्नु के छ भन्दाखेरि लिएर चाहिँ अब वेस्ट बङ्गालमा फिफ्थ सेड्युल छ भनेर कसरी प्रमाणित गर्नु सक्छ भन्दा वेस्ट बङ्गालमा चाहिँ तपाईँको 2012देखि ट्राइब्स एडभाइजरी काउन्सिल के भयो, लाग्यो।
लागु भयो।
यो दुइटा एउटा सेड्युल, अहिले फिफ्थ सेड्युल मात्रै लियौँ। फिफ्थ सेड्युलमा चाहिँ के छ, कुनै पनि प्रोभिजन यसको लाग्यो भने चाहिँ यो सेड्युल पनि लागेको हुन्छ, बुझ्नु भएन? तर कम्प्लिसन अफ त्यहाँनिर छ नि, Fifth Schedule Part B para 4 Tribes Advisory काउन्सिलबाट सुरु हुन्छ। अब सुरु फिफ्थ सेड्युलसित भएपछि फिफ्थ सेड्युल लागेको होइन र, सुरु त्यो प्रोभिजन त्यहाँबाट हुँदैछ। र अर्को कुरो चाहिँ के छ भनेर चाहिँ यहाँनिर सिक्स सेड्युललाई पनि बुझ्नको लागि अलिक ल्याउनुपर्छ एकछिन।
अच्छा।
है, फिफ्थ सेड्युललाई बुझेन अब अलिक बुझेन, मैले बुझाउनुलाई, मलाई यस्तो छ उहाँहरूलाई बुझाउनुलाई होइन, यो चाहिँ जनतालाई बुझाउनुलाई, यो जनताको लागि, फर the benefit of जनता है।
उहाँहरूले,
फिफ्थ सेड्युलमा प्रोभिजन दुईवटा भयो, सिक्स सेड्युलमा पनि त्यसरी प्रोभिजन छ।
अच्छा।
अब हामी जब जान्छौँ भनेर म तपाईँलाई अलिकति अब यो कोटाउनु चाहिँ मैले सायद पर्छ होला है। अब कोटाएन भने फेरि मैले अब कहाँबाट बोल्यो के भयो भन्ने एउटा मान्छेमा उयो रहन्छ क्या है। जसमा कि फिफ्थ सेड्युल आर्टिकल 241 यो कन्स्टिट्युसन किताबमा त्यहाँ प्रोभिजन छ तपाईँको ट्राइब एडभाइजरी काउन्सिल, यो चाहिँ तपाईँको पार्ट बीमा पऱ्यो। पार्ट सीमा चाहिँ छ सेड्युल एरिया। अहिले चाहिँ यहाँ पार्ट बी रहेको फिफ्थ सेड्युलको दुईवटा प्रोभिजनमा पार्ट बी यहाँ लागेको छ, पार्ट सी सेड्युल एरिया हो। अब त्यसरी नै हामीले हेर्छौँ भनेर चाहिँ जब हामी सिक्स सेड्युलमा आउँछ भने चाहिँ यहाँ चाहिँ autonomous district and autonomous region छ। अर्को चाहिँ यहाँनिर छ डिस्ट्रिक्ट काउन्सिल र रिजनल काउन्सिल। हेर्नुहोस् है कम्पोजिसन। यो चाहिँ के भन्दाखेरि लिएर चाहिँ प्रोभिजन्सहरू। एउटा कुरोमा एउटा कुरा म तपाईँलाई के राख्न चाहन्छु भने लिएर चाहिँ सानो प्रश्न तपाईँलाई, तपाईँ एउटा एकछिनको लागि कि नर्थ इस्टमा चारवटा राज्य आसाम, मिजोराम, त्रिपुरा र मेघालय, चारवटा राज्य चाहिँ सिक्स सेड्युलले बनेको हो कि होइन, के भन्नुहुन्छ तपाईँले? अहिलेसम्म के सुन्नु भएको छ?
सिक्स सेड्युलै हो, किनभने अब जेनरलले त्यही भनिरहेछ, मणिपी लामाहरूले त्यही कुरा गरिरहेछ, मुनिस तामाङहरूले त्यही भनिरहेछ, सिक्स सेड्युल नै हो त्यो।
एकदमै करेक्ट, किनभने सिक्स सेड्युलले चाहिँ यो राज्यहरू बनेको सिक्स सेड्युल प्रोभिजन्सहरूले है त्यहाँ लाग्छ नि त। र मेरो भन्नुको तात्पर्य चाहिँ के छ भनेर अब यो एउटा प्रश्न, त्यो प्रश्नमा आउँदाखेरि अर्को प्रश्न के छ भनेर फिफ्थ सेड्युल वेस्ट बङ्गालमा लागेको छ इन्क्लुडिङ दार्जिलिङ डिस्ट्रिक्ट भनेर चाहिँ कहाँ लेखेको छ भन्छ।
त्यही त।
यो प्रश्नलाई यो चारवटा राज्य नर्थ इस्टको सिक्स सेड्युलले बनेको छ र यो संविधानको बुकमा चाहिँ कहाँ लेखेको छ कि सिक्स सेड्युलले बनेको छ भनेर?
त्यो त प्रोभिजन।
यो चाहिँ अब यो स्टेट्सहरू चाहिँ यो प्रोभिजनले बन्यो भनेर लेखेको छैन त, तर यो स्टेटहरूमा चाहिँ यो प्रोभिजनहरू लाग्छ।
लाग्छ।
भन्नुको मतलब त्यो स्टेट छोडेर अरू स्टेटहरूमा अटोनोमीको कुरा है, अटोनोमी हामीले खोज्छौँ भने हाम्रो स्वायत्त शासन भनौँ न अब है, हाम्रो internal right to self determination खोज्छौँ भने चाहिँ फिफ्थ सेड्युलले मात्रै पाइन्छ भन्ने कुरो छ नि त। यो चाहिँ खुटाउनु पऱ्यो, the meaning within this constitution book, fifth र सिक्स सेड्युलमा। अब यहाँ एउटा कुरो मैले तपाईँलाई भन्नु एउटा पऱ्यो, अघि मैले भनेँ होइन, सिक्स सेड्युलको लागि आन्दोलन भएको। सिक्स सेड्युलको कुरा ल्याउँदाखेरि यहाँ के भन्दाखेरि अब सम्झिनुहोस् एकछिनको लागि दार्जिलिङमा सिक्स सेड्युल लाग्यो अरे, मतलब सिक्स सेड्युल प्रोभिजन लाग्यो, डिस्ट्रिक्ट काउन्सिल यहाँ पायो अरे, अझ कुन सेड्युल लाग्यो भन्नु?
डिस्ट्रिक्ट काउन्सिललाई देखाएर त सिक्स सेड्युलै भन्नु पऱ्यो।
अन्त त्यहाँ फिफ्थ सेड्युल 11 सेड्युल भन्नु। अब त्यस्तै खालको प्रोभिजन चाहिँ यहाँनिर ट्राइब्स एडभाइजरी काउन्सिल लागेको छ दार्जिलिङ लगायत वेस्ट बङ्गालमा भने कुन सेड्युल लाग्यो भन्नु?
त्यो त फिफ्थ सेड्युलको
फिफ्थ सेड्युलको कम्पोनेन्ट हो नि त। फिफ्थ सेड्युल डल्लै सेड्युलले अब हुन्छ नि त, घप्पै दिँदैन नि त होइन। त्यसो एउटा प्रोसिजर छ होइन, त्यो एउटा प्रोभिजन लाग्दाखेरि चाहिँ यो प्रोभिजन यो लागेको हो भनेर बुझ्नु पऱ्यो नि त। त्यो ट्राइब एडभाइजरी काउन्सिल चाहिँ फिफ्थ सेड्युलको के हो? प्रोभिजन हो। र यहाँ यही कुरामा आउँदाखेरि यो त्यही कुरा भन्दाखेरि अहिले जतिवटा राज्यहरू फिफ्थ सेड्युलले बनिएको छ, फिफ्थ सेड्युलले बनेको राज्यहरूमा मैले अस्ति दिएँ, 16वटा राज्य बनाएको छ, त्यहाँ कहीँ पनि लेखेको छैन कि यो राज्य चाहिँ फिफ्थ सेड्युलले बनियो भनेर। तर यो त बुझ्नुपर्ने कुरा हो नि त। संविधानमा त त्यो लिटरेचर जस्तो हुँदैन नि त। रमेशको पेन हरायो आजदेखि कालिम्पोङमा चाहिँ यो यो भयो, संविधानले त्यसरी लेख्दैन है। संविधानले भन्छ कालिम्पोङ डिस्ट्रिक्ट यो बन्ने यो आधारमा र यो लले गर्दा बन्यो। त्यो बुझ्नु पऱ्यो नि त, त्यो लमा के छ, त्यो डिस्ट्रिक्ट बन्ने कुन ल रहेछ त, एउटा सर्टन हुन्छ नि त, एउटा हिसाब हुन्छ नि त, त्यो हिसाबले चाहिँ यो बुझ्नुपर्ने हुन्छ। त्यो गुगलमा गएर गरेर है, त्यहाँ पनि अब भनेको हो नि, सेड्युल एरिया छैन भनेको नि, सेड्युल एरिया छैन, ट्राइब एडभाइजरी काउन्सिल चाहिँ छ भनेर भनेको क्या तपाईँको नि।
यो अरू कुनै व्याख्या छ फिफ्थ सेड्युल लागू भएको कसरी जान्ने भन्ने बारेमा?
व्याख्या भन्दाखेरि व्याख्या छ यसको। कसरी भन्दाखेरि लिएर चाहिँ अब विशेष गरी हामीले हेर्नुपर्दा
कहीँ अब त्यो कहीँ लेखेको त हुँदैन कि यो बङ्गालमा फिफ्थ सेड्युल लागू भयो भनेर। थाहा पाउने भनेको चाहिँ त्यसको कम्पोनेन्टबाट, जस्तै यो प्रोभिजनबाट होइन, काउन्सिलबाट।
प्रोभिजनबाट। अब यहाँ हेर्नुहोस् है, यहाँ के छ भनेर म तपाईँलाई ट्राइब एडभाइजरी काउन्सिल कमिटी 1953को त्यहाँ मैले अस्ति भनेको छु, 53मा पनि लागेको थियो है, र 56मा रिपिल भएर 50 के भन्छ 2012मा फेरि सुरु भयो। अब यहाँ भन्दैछ, यहाँनिर नोटिफिकेसनले भन्दैछ, ग्याजेट नोटिफिकेसन है, the Government of West Bengal है, Department of Tribal Welfare, whereas the President has directed that a Tribes Advisory Council be established in the state of West Bengal. Now, therefore, in exercise of the power conferred by the sub-para 1 of para 4 of the fifth schedule to the Constitution. यो भन्दैछ नि यहाँनिर, कुन चाहिँ सेड्युलले? फोर्थ सेड्युल भनेछ यहाँ, फिफ्थ सेड्युल भनेछ, 6 11 सेड्युल भनेछ, भनेछ नि।
भनेछ,
फेरि यहाँ अब आउनु पऱ्यो, यहाँनिर अर्को आउनु पऱ्यो ग्याजेट नोटिफिकेसन। यहाँ होइन, हेर्नुहोस्, तपाईँलाई यहीँ लेखाइरहेको छ। मेरोमा डकुमेन्ट छ, तर डकुमेन्ट पुरा हुन्छ भने म किताबबाटै निकाल्थेँ, यो किताबमा चाहिँ सबै छ यहाँ है। अन्त गर्दाखेरि यहाँ पनि अर्को नोटिफिकेसन आएको छ 14 मार्च 2012मा। यहाँ पनि भन्छ, in exercise of the power conferred by sub para 3 of 4 of the fifth schedule to the Constitution of India. यहाँ भन्दैछ नि, in the exercise of power conferred by, power चाहिँ कसले दिएको? फिफ्थ सेड्युल दिएको होइन। यहाँ के भन्दैछ? फिफ्थ सेड्युलले दिइरहेको छ। अब यसलाई अझै हामी यहाँ हेरौँ भनेर एउटा अर्डिनेन्स तपाईँको छ यहाँनिर, एउटा Government of India West Bengal notification dated 10/12/2013। यहाँ पनि भन्दैछ, in exercise of the power conferred by sub para 3 of paragraph 4 of the fifth schedule to the Constitution of India. यो चाहिँ तपाईँको फिफ्थ सेड्युल इम्प्लिमेन्टेसनको लागि है, एमेन्डमेन्टहरूको है, सबै कुरामा त्यहाँ आउँदाखेरि चाहिँ लिएर चाहिँ यो पावर चाहिँ कसले दिएको छ? सबै Fifth Schedule, Fifth Schedule, Fifth Schedule भन्दैछ त। त्यो फिफ्थ सेड्युलको एउटा कम्पोनेन्ट हो। यसले तपाईँको के फिफ्थ सेड्युलले पावर दिएको छ। त्यसरी नै फिफ्थ सेड्युल पावर पनि त्यहाँनिर प्रेसिडेन्टकोमा छ नि त, त्यो सेड्युल एरिया अर्डर एक्सटेन्ड गर्नुमा। सेड्युल एरिया त प्रेसिडेन्टले घोषणा गर्छ होइन, तर त्यो पावरहरू कहाँ छ? फिफ्थ सेड्युलमा छ नि त। अन्त उसले फिफ्थ सेड्युल नचलाइकन त्यो पावर त चलाउनु सक्दैन। जस्तै मैले अहिले ए फ्याँकेँ, यो एकछिन पक्रिनुहोस् त, मैले फ्याँकेँ अरे, टक्कै पक्रेँ होइन। अब ट्राइब एडभाइजरी काउन्सिल त्यसरी दिए, फिफ्थ सेड्युल चाहिँ यहाँ छ। त्यस्तो अहिले बुझ्दैछ अब।
अच्छा।
ट्राइब्स एडभाइजरी काउन्सिल चाहिँ वेस्ट बङ्गालमा लाग्यो, तर फिफ्थ सेड्युल त्यहाँ छैन, इन एब्सेन्स अफ that.
अच्छा।
यसमा एउटा के छ भने, एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। फल चाहिँ खाने, बोटलाई चाहिँ इन्कार गर्ने। फल चाहिँ एप्पलै हो, तर बोटलाई चाहिँ अम्बक जस्तो देखाउँदैछ क्या।
अच्छा।
बुझ्नु हुँदैछ होइन? बुझ्नुभयो? अब यो प्रोभिजन लागिरहेको छ, तर प्रोभिजन कहाँबाट आएको? जबसम्म आर्टिकल 244(1) लाग्दैन, आउँदैन, यो प्रोभिजन ट्राइब एडभाइजरी काउन्सिल बाँच्न सक्दैन, सर्भाइभ गर्न सक्दैन। पार्ट बी प्यारा 4, त्यही कारण यसको पार्ट हो त यो, पार्ट अफ that. त्यहाँ चारवटा पार्टमा एउटा पार्टले डेफिनेसन मात्रै भन्छ, दुईवटा पार्टमा पार्ट र बी र सीमा प्रोभिजन राखिदिएको छ, डी अर्कै छ त्यहाँनिर। यो दुइटाले खेलिरहेको हुन्छ कि यसलाई चाहिँ बुझ्नुपर्छ। यो अब सरर पढेर चाहिँ हुँदैन।
अच्छा, ट्याग लागिरहेछ भन्ने बारेमा त्यो नै प्रोभिजन हो, फिफ्थ सेड्युलको प्रोभिजन हो भनेर बुझ्नु पर्यो, त्यसरी व्याख्या गर्नु।
यो यसो भएको छ। यो चाहिँ के छ भनेर 1953मा चाहिँ प्रेसिडेन्टले नै यहाँ के गरेछ, ट्राइब्स एडभाइजरी काउन्सिल हुनुपर्छ भन्ने दिएको छ। यहाँ चाहिँ गभर्नरको अलिकति रोल आउँछ। गभर्नरले यसलाई बनाउनु उ गर्नुमा हुन्छ। र 2012मा चाहिँ के भएको भन्दाखेरि जुन चाहिँ ट्याग त्यहाँनिर थियो, रिपिल भएको थियो, त्यो चाहिँ एमेन्डमेन्ट भएर आएको नि त। त्यो पहिला लागेको फिफ्थ सेड्युल जुन रिपिल भयो 1956मा, त्यसलाई नै ठ्याक्कै हुन्छ हुँदैन? सुन्नुहोस् न।
फिफ्थ सेड्युलमा एमेन्डमेन्ट पनि हुन्छ र?
होइन, फिफ्थ सेड्युलमा एमेन्डमेन्ट हुँदैन, तर यहाँ के भन्छ, कस्मेटिक एमेन्डमेन्ट हुन्छ कि। त्यो चाहिँ के हुन्छ भन्दाखेरि लिएर चाहिँ त्यसको सर्टन रुल्सहरूमा यहाँ चाहिँ ट्राइब्स एडभाइजरी काउन्सिलको सर्टन रुल्समा एमेन्डमेन्ट भएर त्यो आएको छ। जस्तै फर इक्जाम्पल, रिपिल भएको ललाई चाहिँ एमेन्डमेन्ट गरेर मात्रै इम्प्लिमेन्ट गर्न सक्छ नि त। फेरि रिपिल छ जस्तो त्यस्तै हाल्नु सक्दैन। तपाईँको पैसा ब्याङ्कमा छ, डर्मेन्ट एकाउन्टमा बस्यो, 3-4 वर्ष तपाईँले के गर्नु भएन, ट्रान्जेक्सन गर्नु भएन, 1 लाख रुपियाँ छ। अब त्यो 1 लाख रुपियाँ त अब तपाईँको पैसा हो, त्यसलाई त एक्सेस गर्नु पऱ्यो, होइन र? अनि त्यसलाई एक्सेस गर्नुलाई के गर्नु, ब्याङ्कको सर्टन रुल छ, तपाईँले अब हुन्छ 1000 या अब 500 रुपियाँ यसो हालेको जस्तो गरेर के गरेर त्यसलाई अलिक चलाउनु पऱ्यो नि त, एक्टिभेट गर्नु पऱ्यो नि त।
एक्टिभेट गर्नु पर्यो, राइट।
त्यो ठुलो अमाउन्ट केही पर्दैन क्या। त्यहाँदेखि चाहिँ तपाईँको टल्लैमा के हुन्छ, एक्सेस बस्छ क्या। भन्नुको मतलब एउटा रिपिल भएर जमेर बसेको हो नि त। रिपिल भएको चाहिँ एब्रोगेसन होइन। यहाँ चाहिँ हाम्रो मान्छेमा प्रब्लम के छ भन्दा रिपिल भन्दा चाहिँ एब्रोगेसन भन्दैछ। जस्तै अब यहाँ एब्जर्ब्ड एरिया एक्ट 1954 रिपिल भयो 2018मा। यो चाहिँ एब्रोगेसन भनेको होइन, 370हरू चाहिँ एब्रोगेट भएको नि त।
अच्छा।
त्यो हटाइनु भनेको। रिपिल भने चाहिँ आउनु सक्छ, त्यसको अधिकार कहीँ जम्मेको छ।
ओके।
अधिकारलाई बचाएर त्यसलाई एकछिन ढक्क राख्ने के, जमाएर राख्नु, त्यो चाहिँ त्यो भन्छ। त्यो जमाएर राखेकोलाई त अलिकति दही पनि त, केही कुरो दुध पनि त जमाएर राखेको छ नि, हल्का चलाएर ल्याउनु पऱ्यो नि। एमेन्डमेन्ट चाहिँ त्यो गरेर यहाँ ल्याएको हो।
अच्छा।
यसमा चाहिँ हाम्रो उयो हुनु हुँदैन, हाम्रो अधिकार चाहिँ फिफ्थ सेड्युलमै छ, थियो, रिपिल भएर बसेको थियो, 2012मा आएर चालु भयो विथ ट्राइब्स एडभाइजरी काउन्सिल। र यस्तैमा अब एउटा कुरो तपाईँलाई भन्नुपर्दाखेरि अघि मैले भनेँ है, हाम्रो अधिकार कतिवटा कुरो भन्यो, के भनेको छ भन्दा चाहिँ अब मैले अलिक रिकलेक्ट गर्दैछु त्यसलाई अलिकति है, यसलाई सोच्दैछु मैले के के थियो भनेर नि। त्यहाँ भनेको थियो एउटा जग्गामा चाहिँ अब फिफ्थ सेड्युलले चाहिँ राज्यहरू बन्यो भनेर कसरी भन्न सकिन्छ है, यो कुरोहरू। अब फिफ्थ सेड्युलमा चाहिँ अटोनोमी पाउने एउटा अधिकार छ।
अच्छा।
यो फिफ्थ र सिक्स सेड्युल मात्रै हो जसले चाहिँ राज्यहरू गठन हुन्छ। त्यो धेरै प्रोभिजन्सहरू नि पढ्दै आउनुपर्छ। त्यो प्रोभिजनलाई कुन चाहिँ लले यहाँनिर के बाँधेर राखेको छ। अब यहाँ के भयो भन्दाखेरि चाहिँ आन्ध्र प्रदेश, तेलङ्गाना, अब यस्तो यो राज्यहरू भनौँ न एउटा, यो चाहिँ फिफ्थ सेड्युल, यहाँ चाहिँ फिफ्थ सेड्युल लाग्यो र सेड्युल एरियाको अधिकारले चाहिँ यो बनेको हो राज्य भनेर चाहिँ हामी कहीँ पनि लेखेको पाउँदैनौँ। मैले अघि तपाईँलाई भनेँ, त्यो लेखेको हामी लिटरेचर पाउँदैनौँ। तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने चाहिँ हाम्रो ठाउँ सँगसँगै यो भारतभरिको ठाउँहरूको लिगालिटी चाहिँ के रहेछ त, राज्य बन्ने लिगल प्रोभिजन हुन्छ नि त। तपाईँ यो घरमा बस्नुहुन्छ, यो घर तपाईँको हो, तर तपाईँको घरमा तपाईँ घर हो भनेर एउटा लिगल प्रोभिजन के हुन्छ, पर्जापट्टा हुन्छ, एउटा केही हुन्छ, ट्याक्स तिरेको रिसिप्ट हुन्छ या समथिङ, त्यसले गर्दा चाहिँ तपाईँहरूलाई के हुन्छ, एउटा हुन्छ नि, त्यो चाहिँ कहीँ न कहीँ राखेको हुन्छ नि त।
के त हुन्छ?
त्यस्तै हाम्रो पनि एउटा यहाँ राज्य बन्यो, पश्चिम बङ्गाल बन्यो, पन्जाब बन्यो, हरियाणा बन्यो, तेलङ्गाना, यो झारखण्ड बन्यो, उनीहरूको पनि एउटा कहीँ न लिगालिटी हुन्छ क्या। त्यो लिगालिटी चाहिँ इम्पोर्टेन्ट छ हामीले बुझ्नुलाई चाहिँ। आज त्यो लिगालिटी नबुझेको कारणले गर्दा चाहिँ यहाँ प्रब्लम हुँदैछ। र यहाँनिर यो लिगालिटीको कुरा गर्दा चाहिँ एउटा किताब छ, त्यो किताबलाई मैले हाइलाइट गर्नै पर्छ, जहाँनिर मैले पाएँ है त्यो कुरालाई।
अच्छा।
त्यो चाहिँ हो Road Map on the Trail to Gorkhaland, मैले अस्ति पनि भनेँ है। र यो किताबको पेज नम्बर 201 to 206मा हामीले हेऱ्यौँ भने लिएर चाहिँ यहाँ विभिन्न प्रकारको राज्यहरू बनिएको, कहिले बनियो, कुन सालमा बनियो, कुन अधिकारले बनियो, त्यो युनियन टेरिटरी कसरी त्यहाँ थियो कि थिएन है, या फिफ्थ र सिक्स सेड्युलले बनियो, त्यो कुरोहरू देख्छ यहाँनिर क्या। यहाँ लिगालिटी भन्दै, लिगल प्रोभिजन भन्ने देख्छ कि। अन्त यसको अन्तिममा चाहिँ के छ भनेर हामी दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ पार्सली एक्सक्लुडेड एरिया भएको कारणले गर्दा चाहिँ हामी कहाँ पर्छ, हामी फिफ्थ सेड्युल अन्डर पर्छौँ। हामी फिफ्थ सेड्युल पनि छ हाम्रोमा, एब्जर्ब एरियाको अधिकार पनि छ, पार्सली एक्सक्लुडेड एरियाको अधिकार पनि छ। अब यो तिनवटा अधिकारले गर्दा पनि हामी राज्य बनेको छैनौँ। किन राज्य बनेको छैनौँ भनेर एउटा मिठो प्रश्न पनि यहाँ गरेको छ कि
किन रहेछ?
आज यो प्रोभिजनहरूलाई खुटाउनु पर्ने होइन र। यदि कसैले राज्य माग्छ, कसैले आफ्नो जमिनको हकलाई, संवैधानिक हकलाई मान्छ भने चाहिँ त्यहाँनिर लिगल अधिकार देखिँदै गर्दाखेरि उटपटाङ प्रश्नहरू सोध्नुपर्ने हो, यहाँ चाहिँ यो के रहेछ भनेर यसलाई प्रमोट गर्नुपर्ने। 40 वर्ष हामीले गोर्खाल्यान्ड माग्यौँ, तिनवटा पोलिटिकल आन्दोलन हामीले गऱ्यौँ। यो आन्दोलन गरेर हामीले के पायौँ त? के यो आन्दोलनहरूमा यो कुराहरू कहिले डिस्कस भयो त? हामीले यो सोच्ने, अवलोकन गर्ने समय छ अहिले, बुझ्नुपर्छ। हामी कुद्नुपर्ने संवैधानिक कुरोमा हो, जुन संवैधानिक प्रोभिजनहरू छ, स्टेट फर्मेसन लिगालिटीहरू छ नि यहाँनिर, त्यो लिगालिटी लिएर चाहिँ हामीले माग्नुपर्ने निकायहरू भिन्दै थिए।
लिगालिटी बारेमा
हामी चाहिँ पोलिटिकल इस्युलाई लिएर घरि कलकत्तामा ठोक्यौँ, घरि दिल्लीमा ठोक्यौँ है, कता कता ठोक्यौँ ठोक्यौँ, हामी ठोकिरह्यौँ नि त। कतिलाई बोल्ने माहौलै बनाएनौँ, डिबेट गर्ने माहौलै बनाएनौँ। अनि यसले गर्दा चाहिँ हामी धेरै पछाडि रह्यौँ। तर अहिलेको माहौलमा चाहिँ यो अहिले जुन तपाईँको च्यानलबाट यो पार्सियल एक्सक्लुडेड एरिया, एब्जर्ब्ड एरियाको अधिकारको कुरोहरू, फिफ्थ सेड्युल कुराहरू हुँदैछ, यो चाहिँ अकाट्य सत्य हो। यसबाट मात्रै हाम्रो राज्य पाउने र हामीले संवैधानिक अधिकार, त्यसलाई चाहिँ internal right to self determination, Darjeeling डिस्ट्रिक्टभरिको मान्छेको, त्यो चाहिँ यसमा अधिकार लुकेको छ।
अघि तपाईँले 2018मा एब्जर्ब एरिया एक्ट रिपिल भएको कुरा गर्नुभयो नि त, होइन?
हजुर।
त्यसको त्यो रिपिल किन भयो, के छ त्यसको पछिल्लो केही छ?
रिपिलको बारेमा भन्दै गर्दा तपाईँले एउटा मिठो प्रश्न सोध्नुभयो। यो प्रश्न सायद मैले अरू जग्गातिर सोधेको मैले चाल पाएको छुइनँ है। म धेरै इन्टरभ्यूहरू हेर्छु है, सायद यो प्रश्न सोध्नुपर्ने हो। 2054मा त्यो अधिकारलाई ल्याइदियो है, एब्जर्ब एरिया एक्ट 1954, त्योलाई ल्याएर त्यहाँ धेरैवटा एब्जर्ब एरियाहरू थिए इन्डियामा, त्यसमध्येमा दार्जिलिङ डिस्ट्रिक्ट एउटा जग्गा पऱ्यो।
54मा।
अब last of the absorbed area सबैले अधिकार पाइसक्यो नि त, सबैले अधिकार पाइसक्यो, हामीले मात्रै पाएको छैनौँ। अब हामी last of the absorbed area हुँदाखेरि चाहिँ हामीले अधिकार पाउनुपर्ने हो नि त। त्यही कारण चाहिँ अघि जुन चाहिँ फिफ्थ सेड्युल लागेको थियो, जहाँबाट चाहिँ हामीले हाम्रो अधिकार त्यहाँ चालु भएको थियो। अब यहाँ एउटा कुरो बुझ्नुपर्ने कुरा के छ भनेर चाहिँ नि, हामीले पहिला जानु पऱ्यो, हाम्रो अधिकार चाहिँ पार्सली एक्सक्लुडेड एरियामा छ।
अच्छा।
है, जो चाहिँ 1935मा चाहिँ दार्जिलिङ डिस्ट्रिक्टलाई चाहिँ पार्सली एक्सक्लुडेड एरिया भनेर घोषणा गरेको है। इम्पोर्टेन्ट कुरो यो छ, यसको जडै त्यहाँ छ। धेरै अगाडिबाट आए, नन रेगुलेटेड एरिया भए, ब्याकवर्ड ट्र्याक भयो, त्यहाँनिर सेड्युल डिस्ट्रिक्ट भयो, त्यहाँ दार्जिलिङ एकपल्ट एक्सक्लुडेड एरिया पनि भएको छ, त्यहाँ पछाडि आएर पार्सली एक्सक्लुडेड एरिया भएको छ, हुँदै आयो नि त।
हुँदै हुँदै आएको छ।
र त्यति बेला चाहिँ के भनेको छ भने दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ पार्सली एक्सक्लुडेड एरिया हो, र 1936मा गभर्नमेन्ट अफ इन्डिया अर्डरले चाहिँ यो चाहिँ पालन हुनुपर्छ, फल्ना फल्ना जग्गा फल्ना फल्ना मान्छेको अधिकार चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा पाउनुपर्छ, उनीहरूले अटोनोमी पाउनुपर्छ भन्ने एउटा ट्याबुलेटेड कन्स्टिट्युसनल राइट चाहिँ त्यहाँ राखिदिएको थियो नि त। र त्यो चाहिँ सरेर मुनि आएको छ फेरि जब हाम्रो इन्डिपेन्डेन्स हो।
ट्याबुलेटेड कन्स्टिट्युसनल राइट भनेको चाहिँ के हो?
त्यो भनेको चाहिँ एउटा खोपेर बनेको क्या।
अच्छा, शिलालेख जस्तो।
खोपेर मतलब, शिलालेख जस्तो खोपेर क्या, ढुङ्गामा खोपेर, काठमा खोपेर, त्यो चाहिँ हट्दैन कि।
अच्छा।
त्यो चाहिँ हट्दैन।
ओरिजिनल
ओरिजिनल राइट चाहिँ पार्सली एक्सक्लुडेड एरिया हो। त्यो चाहिँ पछाडि आउँदाखेरि के भन्दाखेरि त्यसलाई चाहिँ सेक्सन 91 पढ्नुपर्छ, Partially Excluded Area Government of India एक्टको है। सेक्सन 98लाई पढ्दाखेरि चाहिँ जुन चाहिँ तपाईँको त्यहाँनिर लिटरेचर पाउनुहुन्छ, कसरी बनिन्छ, के कसरी ढक्क छ नि, त्यो चाहिँ सिधै कहाँ आएको छ? फिफ्थ सेड्युलमा आएको छ नि त। फिफ्थ सेड्युलको सेड्युल एरिया तपाईँले पढ्नुभयो, फिफ्थ सेड्युल पार्ट C र Government of India Act section 98 पढ्नु भने सिमिलर झाप्पा Same to same पाउनुहुन्छ।
same to same।
एउटै मात्रै डिफ्रेन्स त्यहाँ छ, 1935मा चाहिँ गभर्नर जेनरल छ, his majesty है।
अच्छा,
मुनि आएर चाहिँ फिफ्थ सेड्युलमा चाहिँ को छ? प्रेसिडेन्ट।
प्रेसिडेन्ट।
त्यो चाहिँ अब हाम्रो गभर्नर जेनरलले गरेन नि त, इन्डिया इन्डिपेन्डेन्स भयो, अब प्रेसिडेन्टले चलायो, अब प्रेसिडेन्टको मात्रै आइरहेको छ। अब त्यो सेड्युल एरिया चाहिँ जुन छ नि, त्यो चाहिँ पार्सली एक्सक्लुडेड एरिया नै हो।
अच्छा।
बुझ्नुभयो? त्यति बेला डिक्लेयर भइसकेको छ नि हाम्रो त, हाम्रो डिक्लेयर्ड, हाम्रो चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको चाहिँ एउटा डिक्लेयर्ड के छ अधिकार, डिक्लेयर लु भयो भन्ने अधिकार त हामीले पाएको छैनौँ नि त।
सिलमोहर लगाएको अधिकार।
अब सुन्नुहोस्, 1953मा फिफ्थ सेड्युल आयो, हेर्नुहोस् है।
अच्छा।
हाम्रो अधिकार चालु भयो ट्राइब्स एडभाइजरी काउन्सिलमा। अब त्यहाँनिर अर्डर पास गर्नु पर्थ्यो, सेड्युल एरिया अर्डर।
अच्छा।
फिफ्थ सेड्युलको क्राइटेरिया अनुसार। तर त्यहाँ के भएको छ भने सेड्युल एरिया पास नगरेर चाहिँ एब्जर्ब एरिया 1954मा एक वर्ष पछाडि पास गरेर दार्जिलिङको अधिकारलाई चाहिँ सेड्युल एरियाको अधिकार भनौँ, फिफ्थ सेड्युलको अधिकार भनौँ, त्यहाँ जमाएर राखिदियो।
त्यहाँ सरकारी चलखेल भयो क्या?
होइन, चलखेल भनौँ के भनौँ, तर के कारणले हो उहाँहरूले जमाएर एब्जर्ब एरियामा राखिदियो दार्जिलिङलाई।
यो पछाडि चाहिँ किनभने दार्जिलिङ चाहिँ सिक्किमको जग्गा थियो नि त, एउटा त्यो पनि। र
जमाउनुको कारण पनि रहेछ भनेपछि त होइन?
1956मा चाहिँ के छ भनेर चाहिँ तपाईँको फिफ्थ सेड्युललाई रिपिल गर्यो है, फिफ्थ सेड्युल प्रोभिजनलाई रिपिल गर्यो त्यहाँनिर। अन्त त्यति बेला त्यहाँदेखि चाहिँ वेस्ट बेङ्गल स्टेट बनेर आयो।
अच्छा अच्छा अच्छा।
अब 1956मा जमाएको हाम्रो अधिकार, फिफ्थ सेड्युलको अधिकार चाहिँ जमाएको थियो 1956 54मै एब्जर्ब एरियामा। त्यो चाहिँ लामो अन्तरालसम्म आइरह्यो र आउँदाखेरि चाहिँ 2012मा चाहिँ जब यहाँनिर फिफ्थ सेड्युलको प्रोभिजन लाग्यो, ट्राइब्स एडभाइजरी काउन्सिल, फेरि फिफ्थ सेड्युल लागेको है, त्यो चाहिँ फिफ्थ सेड्युल सुरु भएको, फिफ्थ सेड्युल एरिया चाहिँ होइन अहिले है, फिफ्थ सेड्युल सुरु भएको। जब त्यहाँ सुरु हुँदाखेरि लिएर चाहिँ अघि एब्जर्ब एरियामा त सबै अधिकार राखेर जमाएको थियो नि त। अब last of the absorb area मात्रै छैन, अब अधिकार त सुरु भयो नि त यहाँ, यो त अटोनोमी पाउने त। भने यसलाई राखेर त काम छैन, यसलाई चाहिँ के भयो?
रिपिल।
रिपिल गरे। त्यो रिपिल भएको अधिकार फेरि कहाँ आयो? फिफ्थ सेड्युलमा आयो नि त। अहिले एब्जर्ब एरियाको अधिकार चाहिँ फिफ्थ सेड्युलले बोकेर हिँड्दैछ अहिले। अघि चाहिँ फिफ्थ सेड्युल लगाएर फिफ्थ सेड्युलको अधिकार रिपिल गरेर एब्जर्ब एरियाले बोक्यो। अब चाहिँ ठिक उल्टा भयो, एब्जर्ब एरिया रिपिल भयो, अब दार्जिलिङले अधिकार पाउनुपर्छ भनेर फिफ्थ सेड्युल लाइँदाखेरि फिफ्थ सेड्युल पावरफुल भयो, त्यसलाई त्यहाँ जमाइदियो क्या। यसको पछाडिको माने चाहिँ यो हुन्छ। र हाम्रो चाहिँ पार्सियली एक्सक्लुडेड एरिया चाहिँ पहिल्यै डिक्लेयर भएको है।
यो तपाईँहरू अब पार्सियल्ली एक्सक्लुडेड एरिया भन्नुहुन्छ, के अरे एब्जर्ब एरिया भन्नुहुन्छ, सेड्युल एरिया भन्नुहुन्छ, यो के हो यो एरिया एरिया एरियाहरू?
त्यही त भन्दैछु त, हाम्रो जुन प्रकारको अहिले partially excluded area, schedule area, absorb area, यो एरिया मात्रै छ त हाम्रो त अधिकार। एरियाले चाहिँ अधिकार जमाएर राख्दैन रहेछ नि त। हाम्रो मात्रै थिएन, धेरैको थियो है, धेरैले पाए नि त, आफ्नो अधिकार पाए। अब भनिन्छ त्यहाँनिर त्यत्रो पार्सियली एक्सक्लुडेड एरिया थियो अरे, 28वटा 27वटा भन्ने कुरा अस्ति मैले त्यहाँ देखेँ। अब तिनीहरूले काहीँ न काहीँ पर्छ, अरे उनीहरूले त अधिकार पाएर चाहिँ स्टेटमा आएको नि त, उनीहरूको अधिकारले अघि मैले भनिनँ यो स्टेट फर्मेसन अधिकार मनोरमा इयरबुकहरूले नि यसलाई के पब्लिस गरिसकेको छ यो इन्फर्मेसनलाई। अन्त यो इन्फर्मेसन दिल्ली के हो भने त यहाँनिर तपाईँको यहाँ के छ भनेर कतिवटा इन्फर्मेसनहरू मैले एकैछिन यता आएछ यहाँनिर अलिकति उ भयो पढ्नुमा कि तपाईँको।
केही छैन, आरामसे।
अन्त गर्दाखेरि यो एउटा हाइएस्ट अथोरिटीहरूले पनि कम्पाइलेसनहरूमा आएको छ यहाँनिर कि, यहाँ मैले लगाइरहेको छु एकदम यो मसिनो भयो एकदम यहाँनिर। र गर्दाखेरि लिएर चाहिँ सुन्नुहोस् एउटा कुरा, अब यो अधिकार चाहिँ यहाँनिर छ, यो एरियाहरूले चाहिँ त्यहाँ के अरू स्टेटहरू बनिएको छ। यहाँ तपाईँलाई देखाएँ मैले यहाँनिर अरू एरियाहरू बनिएको छ, पार्सली एक्सक्लुडेड एरियाले बनेको छ, एब्जर्ब एरियाले बनेको छ, फिफ्थ र सिक्स सेड्युलले बनेको छ यहाँनिर।
बनेको छ।
भनेपछि लिएर त्यो अनुसार चाहिँ राज्य माग्नु पर्ने होइन,
त्यसलाई देखाएर माग्नुपर्ने हो।
अन्त यो एरियालाई देखेर माग्नु पर्ने त, त्यो त रिलेसन छ नि त। जस्तै तपाईँको पार्सली एक्सक्लुडेड एरिया कसरी भयो, उहिलेदेखि तान्दै आएको नि त, नन रेगुलेटेड एरिया भएछ यहाँनिर, त्यहाँ ब्याकवर्ड ट्र्याक भएछ, त्यहाँदेखि सेड्युल के हुँदै आयो नि त, त्यो अधिकार जमायो।
तान्दै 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 ल्याएछ।
यो चाहिँ ब्याकवर्ड ट्र्याक भन्दा यो मान्छेहरू ब्याकवर्ड भनेको होइन, यो चाहिँ यो जमिनको अधिकारलाई जमाएर राखिदिएको हो नि त। हो, भन्नुको मतलब पार्सली एक्सक्लुडेड एरिया भन्दा चाहिँ यो चाहिँ ब्रिटिस इन्डियामा थिएन भनेको नि त। ब्रिटिस इन्डियादेखि सेपरेटली यसलाई ट्रिटमेन्ट गरिरहेको थियो। जब इन्डियामा त्यहाँ आयो, यो फिफ्थ सेड्युलमा पुग्यो, अब फिफ्थ सेड्युललाई कम्प्लिट गरेर चाहिँ यो भूभागलाई चाहिँ पूर्ण तरिकाले यसको संवैधानिक अधिकार दिएर इन्कर्पोरेट गर्नुपर्छ भन्ने हेतु मात्रै हो।
मान्छेहरू चाहिँ नि यो एब्जर्ब एरिया एक उडेपछि चाहिँ दार्जिलिङ चाहिँ न्युट्रलमा छ भन्ने खालको कुराहरू पनि गर्छ क्या खासमा। त्यो के भनेको होला म बुझ्दिनँ, अब म के हो त्यो, के भन्नु त?
अब न्युट्रलमा भनेको चाहिँ कहीँतिर त्यस्तो एरियाहरू न्युट्रलमा पस्दैन है। मलाई चाहिँ लाग्छ न्युट्रलमा त होइन, एब्जर्ब एरिया रिपिल भएर चाहिँ जब फिफ्थ सेड्युल लागेको छ, यो चाहिँ टप गियरमा छ अहिले क्या।
अच्छा।
टप गियरमा छ, संविधानको टप गियरमा पुगिरहेको छ अहिले। अब यो टप गियरबाट चाहिँ अब हामी हाम्रो संवैधानिक क्षितिज भनौँ, एउटा के भन्नु, एउटा चूडान्ततिर हामी पुग्दैछौँ त्यहाँनिर है, हामी जाँदैछौँ र योद्वारा मात्रै हाम्रो निकाय छ यहाँनिर। त्यही कारण त आज यहाँनिर वेस्ट बङ्गालभरिमा फिफ्थ सेड्युलको कुरा छ यहाँ लागेको छ होइन, फिफ्थ सेड्युल लागिरहेको छ। सिक्किममा अब कतिवटा कुरोहरू भइरहेको छ यहाँनिर। र देख्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो संवैधानिक अधिकार, एब्जर्ब एरियाको संवैधानिक अधिकार, एब्जर्ब एरिया रिपिल भयो भने त्यसको अधिकार कहाँ राख्यो भनेर प्रश्न गर्दा चाहिँ अब यहाँ बङ्गालभरि के लागेको छ? फिफ्थ सेड्युल लागेको छ, ट्राइब्स एडभाइजरी काउन्सिल लागेको छ। भन्दाखेरि यहाँ चाहिँ पार्सली एक्सक्लुडेड एरिया चाहिँ पहिला कुन चाहिँ थियो? दार्जिलिङ डिस्ट्रिक्ट थियो। अब दार्जिलिङ डिस्ट्रिक्टले यो भूमिले चाहिँ अधिकार पाउने अटोनोमी पाउने समय आउँदैछ। यसले यो देखाउँछ।
सम्भावना व्यापक छ।
यो
अच्छा, तपाईँलाई म एउटा कुरा सम्झाउनु मन लाग्यो क्या, जस्तै 2006मा सिक्स सेड्युलको डिमान्ड निकै चुलिरहेको थियो होइन, त्यतिखेर पार्लियामेन्ट्री त्यो स्ट्यान्डिङ कमिटी पनि बसेको थियो, त्यसको सुषमा स्वराजले सायद उ गरेको थियो होइन। त्यतिखेर पनि उनीहरूले त्यो डिस्कस गर्दै गर्दा उनीहरूले रिपोर्ट पनि सबमिट गरिसकेको थियो होइन। त्यसको ठिकै 6 वर्षपछि चाहिँ अब सिक्स सेड्युलको कुरा चलिरहेको बेलामा होइन त, रिपोर्ट पनि सबमिट गरिसकेको बेलामा 6 वर्षपछि चाहिँ फेरि 2012मा यो फिफ्थ सेड्युल लागू भयो। के हो यो कन्फ्लिक्ट?
अब यो के छ भनेर चाहिँ तपाईँको
त्यो त सिक्स सेड्युलबाट सिधै जानुपर्ने, फेरि फिफ्थ सेड्युल किन आयो?
सिक्स सेड्युल जब माग चलिरहेको थियो त्यति बेला चाहिँ एउटा पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटी है एउटा गठन भएर जसको चेयरम्यान चाहिँ सुषमा स्वराजजी हुनुहुन्थ्यो है। अन्त त्यहाँनिर अहलुवालियाज्यू पनि हुनुहुन्थ्यो है। अन्त गर्दाखेरि होम सेक्रेटरीदेखि लिएर अब त्यो त एउटा बृहत एउटा एक्सर्साइज थियो नि त, भारतभरिको भनौँ न इन्टेलेक्चुअलहरू, अब भारतभरि नै भनौँ, यहाँबाट पनि बोलाइरहेको छ, दावा नरुलाहरू पनि गएको छ है, कालिम्पोङबाट पनि गएको छ, बुद्धिजीवीहरू ल्याएर सबजना ल्याएर एउटा डिस्कसन भएको छ क्या, दार्जिलिङ के अरे दिल्लीको पनि मान्छेहरू आएर डिस्कसन।
त्यतिखेर हाम्रो सांसद को थियो? एसएस दावा नरुला थियो।
त्यति बेला चाहिँ हाम्रो दावा नरुला थियो, हुनुहुन्छ, एसएस आहलुवालिया चाहिँ हुनुहुन्थ्यो, उहाँ चाहिँ पछाडि भएर आउनुभएको है, पछाडि हुनुभयो।
अच्छा अच्छा, तर त्यो मिटिङमा उहाँ पनि हुनुहुन्थ्यो होइन?
उहाँ पनि हुनुहुन्थ्यो, किन उहाँले बोल्नु भएको छ, उहाँले एकदम दार्जिलिङको अधिकारको बारेमा बोलिदिनु भएको छ। र म तपाईँलाई केही कुरो म यहाँ बताउन चाहन्छु कि आजको दिनमा हामीले यो कुरो किन चाहिँ जान्नु जरुरत छ भन्दा हामी टेक्निकल हिसाबमा, संवैधानिक हिसाबमा चाहिँ हामी अपडेटेड हुनुपर्छ है।
अच्छा।
तब हामीले माग गर्दछौँ भनेर हाम्रो माग गर्दा चाहिँ हामी ठिक ठिक जग्गामा बोल्नुपर्छ, ठिक ठिक पोइन्ट लिएर बोल्नुपर्छ, तब चाहिँ लाग्छ ए यिनीहरू अवेर भएछ है, बोल्ने मान्छेले लाग्नु पऱ्यो नि त। अब यता नि गयो हामीले एउटै माग गरेर रट्टा गऱ्यो, उता नि एउटै रट्टा गऱ्यो, अन्त त्यो माग र त्यो पोलिटिकल डिमान्डलाई कस्तो प्रकारले उनीहरूले ट्याकल गर्नुपर्छ, मिलाउनुपर्छ, पहिल्यैबाट सरकारलाई याद भइसक्यो, अरूलाई याद भइसकेको हुन्छ क्या। अन्त उनीहरूले जहिले पनि त्यही प्रकारले पनि ट्याकल गर्छ, सम्झौतामा ट्याकल गरिरहेको हुन्छ। र म तपाईँलाई एउटा मिठो कुरो गर्नुभयो, म यहाँ एउटा कुरो यहाँ बताउनु गइरहेको छु, जो अहिले मैले कुरोहरू भनेँ यसो सान्दर्भिक कुरो के छ भनेर चाहिँ यहाँनिर एसएस आहलुवालियाले है यहाँनिर भन्नुभएको छ। यो तपाईँको के छ भने एउटा के भन्ने यसलाई केही पेजेस हो, त्यो चाहिँ के छ भनेर पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा जो चाहिँ यहाँनिर डिस्कस भएको थियो है, त्यसको चाहिँ के छ भने एउटा ड्राफ्ट जो जो बोल्यो उनीहरूले डायलगहरूको एउटा यहाँनिर लेखेको थियो।
अच्छा, त्यहाँ जे बात भयो त्यसको।
हजुर, जसको हजुर यहाँ चाहिँ के छ भनेर एसएस आहलुवालियाले एउटा जग्गामा भन्नुभएको छ है, त्यो चाहिँ के भन्दाखेरि यहाँनिर उहाँले होम सेक्रेटरीलाई भन्नुभयो है, if you want to give any autonomy to a particular district or area other than Assam, Meghalaya, Tripura and Mizoram, that should fall in the fifth schedule भन्दैछ है। यहाँ हेर्नुहोस् है, यहाँनिर भन्नुको मतलब के छ भने यदि तपाईँले कुनै एउटा डिस्ट्रिक्टलाई, हाम्रो दार्जिलिङ के हो त्यो डिस्ट्रिक्ट हो नि त, कुनै डिस्ट्रिक्टलाई एउटा अटोनोमी भनेपछि अघि मैले अटोनोमी भने नि, आफ्नै स्वायत्त शासन, right to self determination, internal इन्डियाभित्रै right to self determination, त्यो दिँदाखेरि चाहिँ आसाम, मेघालय, त्रिपुरा र मिजोरामलाई छोडेर चाहिँ अरू कुनै पनि भूभाग होस् भारतको, त्यहाँ चाहिँ कुन सेड्युलले दिनुपर्छ भनेको छ, फिफ्थ सेड्युलले भन्दैछ।
अच्छा।
यसको भने यो भन्छ, at any point of time did you discuss this matter with Shri Subhash Ghising and the state government that we can give you fifth schedule and not sixth schedule भन्दैछ।
अच्छा,
त्यति बेला टाइममा सोध्दैछ कि तपाईँले सुभाष घिसिङ र स्टेट गभर्मेन्ट राज्य सरकारलाई यो भनिदिनु भयो कि हामीले है फिफ्थ सेड्युलद्वारा चाहिँ अटोनोमी या एउटा निकास या कुनै पनि एउटा प्रोभिजन होस् त अधिकार चाहिँ फिफ्थ सेड्युलबाट हामी दिन सक्छौँ, सिक्सबाट चाहिँ होइन भन्दैछ नि यहाँनिर।
दिन सकिन्छ।
अब यहाँ अर्को ठाउँमा हामी जब हेर्छौँ भनेर चाहिँ के छ भनेर
राज्य सरकारको प्रतिनिधिलाई सोधेको यो?
यो चाहिँ तपाईँको होम सेक्रेटरीलाई भन्दैछ कि डेलिबरेट।
होम सेक्रेटरीलाई सोधेको।
अब म डल्लै पढ्दिनँ यो, म चाहिँ अब पढेर सढेर सबै ल्याएर चाहिँ अब तपाईँलाई क्याप्सुललाई भनेको नि त। अब यहाँ यसले यो भन्यो यो भन्यो भने त हाम्रो फेरि यो जुन चाहिँ अहिले बसेको गफ छ, गफ त फेरि है चिया खाएर खाजा पनि खानु पर्ला होइन, त्यो अब त्यो नगरौँ अहिले।
लामो जान्छ, लामो जान्छ।
र यहाँ चेयरम्यानले भन्दैछ, फेरि त्यहाँ त्यो सकेर पछाडि आउँदैछ र एउटा जग्गामा चेयरम्यान सुषमा स्वराजज्यूले भन्नुहुँदैछ, यहाँ एउटामा तपाईँलाई ठक्क ल्याउँछु है।
चेयरम्यान
Why was the Fifth Schedule not offered to him? Him भनेको चाहिँ सुभाष घिसिङ। सुभाष घिसिङलाई चाहिँ फिफ्थ सेड्युल किन चाहिँ अफर गरेन भन्दैछ क्या। He is saying that Fifth Schedule deliberation did not take place because you never offered a solution under the Fifth Schedule भन्दैछ क्या। Instead of Sixth Schedule, you should have preferred Fifth Schedule भन्दैछ। भन्नुको मतलब यहाँ के छ भन्दा चाहिँ यहाँनिर तिमीले कहिले पनि फिफ्थ सेड्युल अफर गरेनौ भनेर भन्दैछ, एउटा कुरो हो है। त्यहाँनिर चाहिँ अब यो सल्युसन चाहिँ फिफ्थ सेड्युलमा थियो र इन्स्टेड अफ सिक्स सेड्युल चाहिँ तिमीले फिफ्थ सेड्युल चाहिँ दिनु पर्थ्यो भनेर सुषमा स्वराजले भन्दैछ। अब म एउटा लास्टको एउटा कुरो तपाईँलाई पढिदिन्छु। सुषमा स्वराजले यहाँनिर पछाडि गएर यहाँ भनेको छ।
कसले भन्नुभयो?
सुषमा स्वराज।
ए अच्छा।
त्यो जुन चाहिँ पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीको चेयरम्यानले भन्दैछ यहाँनिर, सुन्नुहोस् है, म बिस्तारै पढ्छु। I have now come to know that Fifth Schedule has been extended to Himachal Pradesh, Punjab, Orissa, Rajasthan, Maharashtra, Chhattisgarh, so many places, है? And some areas have been declared by the president as scheduled areas. Similarly, यस्तै प्रकारले the scheduled area order could have been extended to the district of Darjeeling and Tribal Advisory Council. अब कुरा खतम भइहाल्छ। सुषमा स्वराजले भन्दैछ त्यहाँनिर फिफ्थ सेड्युल यो यो राज्यहरूमा लागिसकेको छ, जहाँनिर केही राज्यहरूमा चाहिँ त्यहाँनिर सेड्युल एरिया पनि प्रेसिडेन्टले डिक्लेयर गरेको छन्। अब त्यस्तै प्रकारले सिमिलरली दार्जिलिङ डिस्ट्रिक्टलाई पनि ट्राइब्स एडभाइजरी काउन्सिल र सेड्युल एरिया अर्डर दिनुपर्ने हो भन्दैछ नि त। अब बुझ्नुभयो तपाईँले? अब यहीँ त ट्राइब्स एडभाइजरी काउन्सिल चाहिँ फिफ्थ सेड्युल चाहिँ यहाँनिर के भएको छ, डिस्कस भएको छ। कम्पोनेन्टहरू हो नि त, प्रोभिजनहरू हो नि त। यो प्रोभिजन लाग्ने बित्तिकै फिफ्थ सेड्युल लाग्छ, कम्प्लिट रिपोर्ट लाग्छ त, समय लाग्ला कम्प्लिट होइन। र यो गर्दाखेरि चाहिँ के छ भनेर यसले चाहिँ के बताउँछ भने 2006मा चाहिँ अब एउटा सोच्नुहोस् न, लाटा हिसाबले सोचौँ है, 2006मा चाहिँ आन्दोलनहरू भए सिक्स सेड्युलमा। अब यहाँ त धेरै आन्दोलन भयो नि दार्जिलिङमा होइन। आन्दोलन गरिसकेर चाहिँ अब यसको एउटा पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटी भनेको एउटा हाई लेभल कमिटी हो नि, जो पार्लियामेन्टको हाउसमै त्यहाँ एउटा जग्गामा कोठामा डिस्कस हुँदैछ। अब त्यहाँको चेयरम्यानले भन्दैछ फिफ्थ सेड्युल दिनुपर्छ, फिफ्थ सेड्युलमा दार्जिलिङको अधिकार छ भनेर। अब सिक्स सेड्युलमा यत्रो आन्दोलन गरेर रिपोर्ट बुझाएर चाहिँ 6 वर्ष बाद फिफ्थ सेड्युल लाग्नु चाहिँ के हो? अधिकार कहाँ रहेछ भने चाहिँ हाम्रो फिफ्थ सेड्युलमा छ नि त। दार्जिलिङ डिस्ट्रिक्टलाई चाहिँ डिस्कस भएको छ है, फिफ्थ सेड्युल चाहिँ एन्टायर वेस्ट बङ्गाल लागेको छ। अब यहाँ पनि बुझ्नु पऱ्यो, कतिवटा कुरो चाहिँ देख्ने बित्तिकै भ्ल्याट बोल्ने होइन यो क्या, त्यसलाई एनालाइज गरेर कहाँबाट के अधिकार कसो रहेछ, अधिकार कसले गर्दाखेरि कहाँ सरेको रहेछ, यो सबै कुरा हामीले अवलोकन गर्नुपर्छ, डिस्कस गर्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो, हेर्नु पऱ्यो है। त्यहाँदेखि संविधानको पक्षबाट के भन्छ त्यो कुरोलाई हामी बोल्नुपर्छ।
त्यही त, अब यो ट्याग के अरे कार्यान्वयनमा आइसकेपछि सेड्युल एरिया पनि घोषणा गरिहाल्नुपर्ने हो, तर गरेन होइन।
यो चाहिँ के भयो, अब 1953मा ट्याग लाग्यो, फिफ्थ सेड्युल लाग्यो, ट्याग लाग्यो, सेड्युल एरिया हुने बेलामा एब्जर्ब एरिया बनाएर राखिदियो, फिफ्थ सेड्युलको अधिकार त्यहाँ जमाइराखिदियो। अब 2012मा तपाईँलाई एउटा म डकुमेन्ट मैले यहाँ ल्याउनु रहेछु, एकछिन पढिदिनुहोस् है। एउटा डेट तपाईँको नि, म त्यो बेला डेटै ल्याउँछु तपाईँलाई यहाँनिर। मैले डकुमेन्ट अहिले यहाँनिर राखेको छु तपाईँको। सम्झ्यो, यहाँनिर 6 मार्च 2012मा चाहिँ फिफ्थ सेड्युल बङ्गालमा लागिदियो, ट्राइब्स एडभाइजरी काउन्सिल चालु भयो। त्यसको भोलिपल्ट 7 मार्च 2012मा चाहिँ जिटिएलाई प्रेसिडेन्टले एसेन्ट दियो नि त। बुझ्नुभयो तपाईँले? 1953मा चाहिँ यसलाई लाटा प्रकारले बुझ्नु अहिले, ट्राइब एडभाइजरी काउन्सिल लाग्यो, फिफ्थ सेड्युल लाग्यो, एक वर्ष बाद सेड्युल एरियाको बदलीमा के लगाइदियो?
एब्जर्ब एरिया बनाएर राखिदियो। अब यहाँ चाहिँ फिफ्थ सेड्युल लाग्यो, त्यो पछाडि चाहिँ त्यहाँनिर जिटिए एक्सन गरिदियो, बुझ्नु भएन? त्यो पनि कसले दिएको छ? प्रेसिडेन्टले दिएको छ। यो चाहिँ फिफ्थ सेड्युल लागेर आएको छ नि त, संवैधानिक बाटोबाट आएको छ है जिटिए चाहिँ। हामीले राम्रो यसलाई बुझ्नुपर्छ है। अन्त गर्दाखेरि लिएर चाहिँ अहिले अब होइन, त्यो असंवैधानिक भन्ने अब उहाँले भन्नु त पोलिटिकली त अब जे पनि भन्नु पायो नि त।
जिटिएलाई त असंवैधानिक पनि भन्छ मान्छे।
अब असंवैधानिक कसरी त्यो चाहिँ अब देखाउनु पऱ्यो नि त। प्रेसिडेन्टले पो साइन गरेर आएको छ त, फिफ्थ सेड्युल लागिसकेर त्यो एउटा आएको छ त। इनफ्याक्ट त्यहाँ त सेड्युल एरिया हुनुपर्ने होइन, सेड्युल एरिया अर्डर एक्सन नगरेर चाहिँ त्यहाँ के गरेछ?
हो, जिटिए।
जिटिए आएको छ नि त, बुझ्नुभयो तपाईँले? अब अन्त यो गर्दाखेरि चाहिँ हामीले संवैधानिक माग चाहिँ माग्नुपर्छ।
अच्छा, यो किन यो सरकारी चलखेल हो कि अथवा हाम्रो मुद्दामाथि यसले के असर गर्छ यो खालको चलखेलले?
अनि होइन, यसलाई अझ म तपाईँलाई अलिकति बताउनु के मन लाग्यो भन्दाखेरि चाहिँ अब यसले चाहिँ त्यस्तो खालके कुनै कुरो पार्दैन, तर अलिकति डिले, अब कता कता डिले हुन्छ नि, त्यो डिले भन्छ कि डिले त्यो हुनसक्छ।
डिले चाहिँ हुन्छ।
अन्त यसमा चाहिँ के छ भनेर हाम्रो चाहिँ अहिले जुन चाहिँ सेड्युल एरियाको कुरो छ त्यो चाहिँ पार्सली एक्सक्लुडेड एरियामै हामी त्यहाँ देख्छौँ क्या, बुझ्नुभयो? त्यो ट्याबुलेटेड राइट भन्दैछ नि त, संवैधानिक राइट त्यहाँनिर खोपेर राखेको त्यो डिक्लेयर भएको कुरो हो नि त।
खोपेर राखेको।
यो त पालन पनि हुनुपर्छ, तर पालन भएन नि त इन्डिपेन्डेन्स भएर। सबैले अटोनोमी पायो, हामीले मात्रै पाएनौँ नि त। त्यो किन पाएनौँ त?
हो।
हामी त अब यताउता ट्राइबलको प्रपोर्सनमा झुक्किने कुरा होइन, हामी त सिधै कहाँ जानु पऱ्यो? पार्सली एक्सक्लुडेड एरियामा जानु पऱ्यो नि त, बुझ्नु भएन? त्यो चाहिँ एउटा ट्याबुलेटेड राइट हो, त्यो चाहिँ कसैले हटाउनु सक्दैन। त्यसले हेर्दाखेरि मैले भने नि त्यहाँको सेक्सन 98 जुन डिक्लेयर भएर गयो, दार्जिलिङ डिस्ट्रिक्ट सेक्सन 98ले डिक्लेयर गर्यो नि त, त्यो 98 91 नै डल्लै मुनि के छ सेड्युल एरियामा हालेर हालिदिएको छ, बुझ्नु भएन? त्यो सबै कुरो चाहिँ माथि नै पुरा भइसकेको छ, बुझ्नेलाई चाहिँ त्यो छ। र हाम्रो जुन प्रकारको एकदम खाँटी राइट चाहिँ पार्सली एक्सक्लुडेड एरिया हो, यो चाहिँ हाम्रो राज्य माग्ने आधार, त्यही कारण चाहिँ हो। यसलाई चाहिँ कसैले मेटाउनु पाउँदैन, अहिले चाहिँ बाँचिरहेको छ पार्सली एक्सक्लुडेड एरिया।
गफ त अब जति गऱ्यो भने त्यति तन्किन्छ तपाईँको यो।
हजुर, होइन, भास कुरा पनि छ यसमा, तर बुझ्नुपर्ने कुरालाई चाहिँ हामीले
साह्रै भास्ट कुरा पनि छ होइन। अझै बुझाउनु पर्ने कुरा केही छुटेछ तपाईँको?
बुझ्नुपर्ने कुरा चाहिँ के छ भने होइन, अब यो कुरालाई हामीले बुझ्नुपर्छ। बुझाउनु पर्ने कुरा अब त्यही अहिलेसम्म बुझाइरहेको छ है। एउटै कुरालाई अब भनिरहँदाखेरि है मान्छेलाई पनि अब दिक्क लाग्ला।
मान्छेहरूले एकदम क्याजुअली यसलाई माने के अरे व्याख्या गर्छ होइन।
हजुर
अस्ति हाम्रो त्यो एपिसोड आएपछि त्यस्तै किसिमको घटनाहरू भयो।
हजुर
हामीले चाहिँ के चाहन्छौँ भने चाहिँ अब यो अलिकति गम्भीर रूपले अरूले पनि सिरियसली चिजलाई चाहिँ हेरिदियो भने होइन
हजुर हजुर, त्यही त। यहाँ चाहिँ के छ भने तपाईँको कुरा राख्दा एउटा कुरो के आउँदैछ भने मान्छेले यहाँ political will, political will, political will भन्छ कि,
भन्छ भन्छ साँच्चै के हो त्यो पोलिटिकल will भयो भने त साँच्चै नै हुनुपर्ने भन्छ नि त।
अब त्यो चाहिँ एउटा अब त्यो पनि एउटा नेरेटिभै हो एउटा।
अच्छा।
As far as Darjeeling district is concerned, the last of the partially excluded area, the last of the absorbed area हो नि त यो। अब यसलाई अधिकार दिनुलाई चाहिँ होइन यहाँ चाहिँ ढिलाइ हुनु हुँदैन। यो मेरो भन्नुको मतलब के छ भने पोलिटिकल will छ भन्दैमा सबै कुरो हुँदैन नि त। त्यसले गर्दा चाहिँ constitutional foundation, constitutional tenets, constitutional बेसिक्सहरूलाई चाहिँ भायोलेट गर्नु पाउँदैन क्या, बुझ्नु त। अब सिक्स सेड्युलमा पोलिटिकल will थिएन होला, कस्तो डरलाग्दो आन्दोलन भएको यहाँ सिक्स सेड्युलको।
भयो नि।
बङ्गाल सरकारले त सपोर्ट गरेको थियो भने त आमामा होइन, सिपिएम सरकारले त सपोर्ट गरेर माथि गएको, दिल्लीसम्म अब त्यहाँ पार्लियामेन्ट स्ट्यान्डिङ कमिटीसम्म त्यहाँ भएको, अब पोलिटिकल will थियो त त्यहाँ, अन्त ल्याउनु लगाउनुपर्छ भनेर, तर कन्स्टिट्युसन उसमा हाबी गर्न सकेन नि त है।
हो हो। भएन त, क्लास भएन।
त्यो एउटा त्यो त मैले अघि भने नि पार्सली एक्सक्लुडेड एरिया, यो चाहिँ एकदमै यसलाई चाहिँ कसले उ गर्न सक्दैन, बुझ्नुभयो? हाम्रो अधिकार चाहिँ यहाँ छ नि त, एब्जर्ब एरियामा चाहिँ हाम्रो अधिकार छ। तर यही कुरालाई चाहिँ हामीले गर्दाखेरि लिएर चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ अब यो भूभाग जुन पार्सली एक्सक्लुडेड एरिया थियो है, यसलाई चाहिँ अब ब्रिटिस इन्डियामा अघि थिएन भन्ने कुरा ल्याएँ नि त मैले होइन, ब्रिटिस इन्डियामा थिएन र त्यही कारण चाहिँ फिफ्थ सेड्युल ल्यायो इन्डिपेन्डेन्स बाद। फेरि त्यही कुरा है। अब चाहिँ यसको निकाय चाहिँ हामी कहाँ भेट्छौँ भन्दा चाहिँ सिक्किम विलयमा। सिक्किम विलय कसरी भन्दाखेरि र यो पछाडि गएर चाहिँ यसलाई एब्जर्ब एरिया बनाउँदा चाहिँ यो चाहिँ सिक्किमको भूभाग थियो। त्यति एब्जर्ब एरिया बनाउँदा अर्को एउटा ल पनि त्यहाँनिर तानेर ल्याएको छ, त्यो चाहिँ Requisition Land Apportionment of Compensation Act भन्छ, जुन एक्टद्वारा चाहिँ सिक्किमले तिरो खाएको छ 1975सम्म। र यसले गर्दा यसको संवैधानिक उन्मूलन, यो अहिले पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्दैछ, पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ हामीले सिक्किम विलयमा मात्रै देख्छौँ। यो जस्तो सिक्किममा पस्छ इन्डियन युनियनमा फाइनली यो इन्कर्पोरेट भएर जान्छ। यसको लागि ठुलो कुरो केही छैन। यसको लागि अब सरकारले पनि त्यही ठुलो राज्य बनाउने, यो बनाउने सरकारले सायद सोचेको छैन।
त्यही प्रक्रियाहरू
त्यही कारण त permanent political solution, it's a political solution, political right दिनु त हो। हाम्रो राइट चाहिँ कहाँ रहेछ? सिक्किममा रहेछ। सिक्किममा हामीलाई राइट दिउँ। हाम्रो अहिले राइट पाउने सबै मिलिसकेको छ, भइसकेको छ, रेडी छ हामी। अब हामीलाई हाल्नु मात्रै बाँकी छ। यो हामीले चाहिँ के छ भने, हामीले भनेको चाहिँ फिफ्थ सेड्युल, अघि मैले भने नि, फिफ्थ सेड्युल चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामीले चाहिँ यो फिफ्थ सेड्युल मागेको होइनौँ, तर हामीले मागेको चाहिँ सिक्किम विलय हौँ। फिफ्थ सेड्युल चाहिँ यसको राउट हो, यसको के हो, बाटो हो। फिफ्थ सेड्युल बाटोबाट चाहिँ यो सिक्किम विलय हुन्छ। यो एउटा पावरफुल कानुन पनि हो जसले पार्सली एक्सक्लुड एरियाहरूलाई, एब्जर्ब एरियाहरूलाई अधिकार दिएको छ र यही कानुनले नै हामीलाई सिक्किम विलयमा यसले हामीलाई पुऱ्याउँछ। यो चाहिँ यो कुरो हो नि त। अन्त यसलाई अब नमान्नु चाहिँ अलिक अप्ठ्यारो हुन्छ क्या अब। यसले दिइरहेको छ अघि भनेन यहाँ अटोनोमी त यहाँ चाहिँ फिफ्थ सेड्युलबाट दिनुपर्छ। त्यत्रो मान्छे यहाँ बोलिरहेको छ, म मात्रै बोलेको होइन, अरू पनि बोल्दैछ नि त्यहाँ, बोलेको रहेछ नि त।
यहाँ चाहिँ पल राईले चाहिँ फिफ्थ सेड्युल माग्यो भनेर पनि चाहिँ कतिजना
पल राईले फिफ्थ सेड्युल माग्यो भन्छ, ल हो।
यो युनिक खालको क्वेसन लागेको मलाई।
एउटा के छ भनेर नि, फिफ्थ सेड्युल त मैले मागेको होइन, जनताले मागेको होइन। 2012देखिको त प्रेसिडेन्टले खेल्दै आउँदैछ। अब फिफ्थ सेड्युलको विरोध गर्नु होइन, ट्राइब्स एडभाइजरी काउन्सिल यो त्यो भन्नुहरू, अब त्यो प्रेसिडेन्टले खेलेको कुरोको विरुद्ध जानु हो नि त, कन्स्टिट्युसनल राइटको विरुद्ध जानु हो होइन र। अब यो त 2012मा त मैले लागेको, यो लागिसकेको रहेछ नि त, आइसकेको छ नि त। हामीले त यसलाई कम्प्लिट गरिदियो छिटो, यसलाई डिले नगरिकन हाम्रो जे अधिकार छ पाँचौँ अनुसूचीबाट 16वटा राज्य बन्नेछ, धेरै पार्सली एक्सक्लुडेड एरियाले योबाट अधिकार पाएको छ, हामीलाई पनि योबाट अधिकार देऊ। यो कुराको भोइस चाहिँ मैले जनतामाझ पुऱ्याउनु खोजेको नि त। त्यसै कारणले भन्छ, अघि भन्दै थिएँ मैले, एउटा संविधानविद है, भारतको भूतपूर्व भाइस प्रेसिडेन्ट पनि हो, उसको नाम चाहिँ हो एम हिदायतुल्ला।
अच्छा।
अब एम हिदायतुल्लाले पनि भन्दैछ यहाँ, provisions of fifth and sixth schedules are wider than the Constitution of India भन्दैछ।
संविधानभन्दा माथि?
होइन, संविधान माथि होइन, संविधानभन्दा नि बृहत छ भन्दैछ।
बृहत।
अब के भन्दा फिफ्थ एन्ड सिक्स सेड्युलको प्रोभिजन भन्दैछ नि त। अन्त प्रोभिजन चाहिँ कुन कुन हो? मैले तपाईँलाई अहिले भने tribal advisory council, schedule area, त्यहाँ autonomous district, district council, fifth and sixth schedule होइन, यिनीहरू चाहिँ संविधानभन्दा पनि बृहत छ भन्दैछ।
district council,
अन्त अब यहाँ अब जोसुकैले चाहिँ यसलाई फेरि अब लाटा हिसाबले चाहिँ नलिए पनि हुन्छ, लडतर हिसाबले नलिए पनि हुन्छ।
सरकार
बङ्गालमा लागेको छ, कसको अधिकार लाग्यो, यो खुलाउनु पऱ्यो नि त। अधिकार कसको थियो, कसरी लाग्यो, अब यो कहाँ जाँदैछ, अब योपट्टि पो हामी लाग्नुपर्ने त। र संवैधानिक पक्षलाई र संवैधानिक बाटोलाई हामीले नकार्ने हुँदाखेरि, ओभरलुक गर्ने हुँदाखेरि, सायद जानेर हो या अन्जानमा होस्, गर्दा चाहिँ हामीले अहिलेसम्म यो दुःख पाएको। अहिलेसम्म हाम्रो राजनैतिक स्थिति है, परिस्थिति यहाँसम्म पुग्ने जिम्मेवार चाहिँ हामीले हाम्रै कुरोहरू, अघि तपाईँले भने नि एरिया, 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 यो एरियाहरूको अधिकारलाई नबुझ्नुको कारणले, नखोज्नुको कारणले भएको। र म यही भन्छु कि अब आउने यो अधिकारको कुरोलाई हामी खोज्छौँ भने चाहिँ यहाँ चाहिँ क्लब्सहरू आउनुपर्छ, समाज आउनुपर्छ, संस्था आउनु पर्यो, इन्डिभिजुअल आउनु पर्यो, होइन? जनताहरू, जनताको मुभमेन्टमा जनताले चाहिँ यो माग्नु पर्यो नि त, संवैधानिक हिसाबमा, पिसफुली, कुनै हिंसा होइन। यहाँ सरकारलाई
सरकार आफै कन्सर्नमा छ, सरकार आफ्नो प्रक्रियाबाट आउँदैछ,
सरकारले प्रक्रिया ल्याउँदैछ। म तपाईँलाई कतिवटा इन्टरभ्यूमा भनिरहेको छु, सरकारले नै अब यो सरकार पनि वाक्कै भयो नि त, दार्जिलिङको मान्छे होइन, सबैजना बुझ्ने जान्ने भन्छ हो, आफ्नो अधिकार माग्दैन, अधिकार माग्दा चाहिँ के भयो त्यहाँनिर, होइन, कहाँ पुगिसक्यो, अब यिनीहरूले हुँदैन रहेछ भनेर सरकार आफै आउँदैछ, प्रेसिडेन्टले आफै खेल्दै आउँदैछ क्या है, यता पार्लियामेन्टले आफै खेल्दै आउँदैछ। अन्त यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि हामीले यो मागलाई अगाडि माग्नुपर्ने रहेछ। जबसम्म हामीले यो माग माग्दैनौँ है, जबसम्म हामीले यो कुरा गर्दैनौँ, यो कुरामा डिले हुँदै जान्छ। जनता पनि त जागरुक हुनु पऱ्यो नि त, होइन र? अब यहाँनिर ए यो भयो, अब एउटा ल्यायो बिना बित्थाको कुराहरूमा फेरि के भन्छ, डिस्कसन भइरहेको क्या, यता हाना हाना, यो चाहिँ होइन। हामीले ठिक कुरा पाएर लिएर त्यसलाई बढाउनु पऱ्यो नि त, त्यसलाई छिल्नु होइन क्या, छिलेर त सानो भएर त्यो जान्छ नि त, यसलाई बढाउनु पऱ्यो ठिक कुरालाई चाहिँ, संवैधानिक कुरालाई चाहिँ हामी बढाउनु पऱ्यो। र अब मेरोबाट अपेक्षा यही हो कि अब जनताहरू जतिजना अब अवेर छन् है, उहाँहरूले यो कुरालाई चाहिँ बुझुन् है।
सचेत तब्का अघि आउनु पर्यो होइन, बहस हुनु पर्यो।
सचेत, एकदम सचेत हुनु पऱ्यो नि।
अब यो मलाई कस्तो पनि लाग्छ भने कतिजना मान्छे चाहिँ यो एकदम भास्ट कुरा भएको कारणले सबैको स्थिति दिमागमा घुस्ने कुरा पनि भएन होइन।
हजुर हजुर
तर यो त बहसमा चाहिँ ल्याउन सक्थ्यौँ नि त हामीले, बहसमा ल्याएपछि होइन युथहरूमा अलिकति इन्टेलेक्चुअलहरूमा।
हजुर। होइन, बहस ल्याउने एउटा माहौल पनि त सृजना गर्नु पऱ्यो नि त। कुनै पनि पावर जो पनि आयो, मैले भन्दै थिएँ, हामीले जति पनि अहिले आन्दोलन गऱ्यौँ 40 वर्षको अन्तरालमा एमए र के अरे एमपी र एमएलए जमाउनु बाहेक केही गरेन नि त। दार्जिलिङको लालकोठीमा अधिकार जमाउनुदेखि लिएर है, अब दार्जिलिङमा कसले राज गर्ने त्यो बाहेक त अरू राजनीति भएको छैन यहाँ। अधिकारको राजनीति सुरु भएको छैन, कसैले मागेको पनि छैन।
त्यही त, राज गर्ने राजनीति आयो।
अब यहाँ तपाईँको प्लेटफर्मबाट यहाँ हामी बोल्दैछौँ, म बोल्दैछु। अब यो तपाईँको प्लेटफर्म त एउटा ठुलो प्लेटफर्म हो नि त, जहाँबाट चाहिँ एउटा हाम्रो संवैधानिक अधिकारको कुरोहरू जाँदैछ। यी मान्छेले पक्रिनुपर्छ, अन्यलतामा बस्नु हुँदैन। अन्यलतामा हामी धेरै बस्यौँ, कहिले कसैले के खेलिदियो, के भनिदियो, कहाँ भनिदियो, त्यहाँ कुदिरह्यौँ नि त हामी। पहिलाको जस्तो हामी इमोसनल आन्दोलन गर्नु हुँदैन, इमोसनमा भावनात्मक मुडमा जानु हुँदैन, हामी आन्दोलन गर्नु हुँदैन, दुःख मात्रै पाउँछ। अहिले दुःख पाइरहेको छ।
सही हो, त्यही आन्दोलन भावनात्मक रूपले गयो, अर्को बाटो गयो, त्यही कमाइ खाने भाँडो बनाउने हिसाबले होइन,
हजुर
एक तब्काको धनाढ्यहरू निर्माण गर्ने हिसाबले राजनीति अगाडि बढ्दै गयो।
हजुर हजुर
तर आफ्नो जेन्युन मुद्दा, खास मुद्दाहरू चाहिँ बिस्तारै बिस्तारै छोपिँदै आयो होइन।
हजुर।
त्यसको पछिल्तिर अरू राजनीति पनि हुनसक्छ अथवा होइन,
अब एउटा कुरो के छ भनेर अरू राजनीति पनि हुनसक्छ र एउटा मैले भन्नु कुरो चाहिँ के छ भने हामीले जहिले पनि एउटा हाफ इन्फर्मेसन क्या, अलिकति लिटल इन्फर्मेसन लिएर चाहिँ हामी अगाडि बढ्छौँ।
कसै न कसैले हाम्रो
जस्तै अब म नाम लिन चाहन्न, दार्जिलिङको एउटा पार्टी छ, उहाँहरूले भन्नुहुन्छ हामीले एब्जर्ब एरियाको पोलिटिकल राइट खोजेको भन्छ।
पोलिटिकल राइट एब्जर्ब एरियाको।
एब्जर्ब हामीले भन्दै थियौँ, हामीले भन्दै वर्ष वर्ष भन्दा हामीले चाहिँ पोलिटिकल राइटै खोजेको हो, एब्जर्ब एरिया भएको हामीले खोज्दैछौँ। उहाँहरूले पनि भन्थाल्यो हामीले एब्जर्ब एरियामा भएको पोलिटिकल राइटको खोजी गरेका हौँ, अधिकारलाई खोज्दैछौँ भन्छ। तर अब प्रुभ गरोस् न त, एब्जर्ब एरियाको पोलिटिकल राइट चाहिँ कसरी पाउँदैछ, प्रुभ गरोस् यहाँनिर। पार्सली एक्सक्लुड एरियालाई चाहिँ नमान्ने, फिफ्थ सेड्युललाई चाहिँ नमान्ने, एब्जर्ब एरियालाई चाहिँ मान्ने।
अच्छा,
अघि तपाईँलाई भने एरिया अलिक रिसेन्ट हिस्ट्री जुन चाहिँ 1935देखि मात्रै यता आउँ न, अगाडि त अब छ अरे, लु त्यहाँ पनि छ, ठिकै छ।
त्यही त।
1935देखिको जुन प्रकारको एउटा ट्याबुलेटेड राइट राखिदियो त्यहाँनिर, त्यहाँ यता मात्रै आउँदा त एब्जर्ब के अरे partially excluded area, schedule area, absorb area, अन्त एउटाको मात्रै ल्याएर अरू कुरो चाहिँ कसरी भन्छ?
absorb area.
त्यसरी अब एउटा कति कुरामा चाहिँ यसो कपी क्याट पनि हुँदैछ क्या। त्यो गर्दा चाहिँ के हुन्छ, एउटाले बोलेको सुन्यो, सानो ठ्यापा पक्र्यो बोल्यो, अर्कोमा चाहिँ के अरे अर्कोमा चाहिँ अन्यलताहरू आउँछ क्या।
गलत हिसाबको नेरेटिभ इस्टाब्लिस हुन्छ, अन्यलता भयो।
र हामीले के गर्नुपर्छ भने यो कुरोहरू जान्नु पऱ्यो, सिक्नु पऱ्यो। अब मैले पनि सिकेँ, म पनि त्यो होइन, म पनि नम्र भएर सिकेँ, मैले पनि समय लाग्यो, धेरै वर्ष गयो, तर मलाई यसमा रिग्रेट छैन। राम्रो कुरा सिकेँ, ठिक कुरा सिकेँ। आज मैले जनताको अगाडि तपाईँको मार्फत होइन राम्रो कुरो राख्नु पाइरहेको छु। म आफूलाई एउटा धन्यको पनि सम्झिन्छु, किनभने लिएर एउटा मैले मौका पाएँ जहाँनिर मान्छेलाई मैले संवैधानिक हिसाबमा जागरुक बाँड्न सकेँ।
ठिक छ, हामीले अब यो बारेमा बिस्तारै बिस्तारै अवेर गराउँदै जाने हो।
हजुर हजुर
हाम्रो एपिसोड हेरिसकेपछि अलिकति कन्सर्न, अलिकति बुझ्ने मान्छेहरूले प्रतिक्रिया पनि गरून्।
हजुर
हामीले बिस्तारै बिस्तारै उहाँहरूको जिज्ञासाहरू पनि, जिज्ञासा राख्नु जरुरी छ, क्वेसन राख्नु जरुरी छ होइन।
हजुर हजुर।
तपाईँले क्वेसन राख्दै जानुभयो भने अनि पावलजीलाई विशेष गरेर
र एउटा विशेष गरी चाहिँ फिफ्थ सेड्युल चाहिँ वेस्ट बङ्गाल लागेको छ, यो चाहिँ भनिरहेको है, यसमा चाहिँ कुनै शङ्का छैन है। है
अम्बक खाएर बोट छ आँपको भन्नु मिलेन होइन।
हो नि।
ठिक छ, ल पावलजी, यो कुरालाई हामी जारी राख्छौँ, अझै प्रतिक्रियाहरू आउलान् सायद होइन।
हजुर हजुर हजुर
कम्तीको पनि एउटा बहस हामी बनाउँदैछौँ न त है।
हजुर हुन्छ हुन्छ हुन्छ, हवस्, धेरै धन्यवाद, हवस्, धन्यवाद।
ल, thank you.